ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विदेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापर शक्ति, यसका प्रयोग र यसका साधनाका विधि हामी विज्ञसँगै कुराकानी गर्ने गरेका छौँ। तर आजको हाम्रो अतिथि अलिक फरक हुनुहुन्छ, अलिक विशिष्ट हुनुहुन्छ, अलिक प्राज्ञिक हुनुहुन्छ, अलिकति आध्यात्मिक चिन्तनमा धेरै जागरुक हुनुहुन्छ। आजको हाम्रो अतिथिको अलि धेरै भिन्नै परिचय छ, तर उहाँलाई सिधै भन्दाखेरि उहाँ नेपाल सरकारको सहसचिव हुनुहुन्छ, डाक्टर टोकराज पाण्डेज्यू। पाण्डे सर नमस्ते हजुर, कार्यक्रममा स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
आराम हजुर?
राम्रो छ हजुर,
अब हजुरको जुन पेसागत मर्यादा, पेसागत जुन एउटा चाहिँ पहुँच छ, त्योदेखि बाहिर चाहिँ सोध्न मलाई मन लाग्छ क्वेसन, त्यतापट्टिको हजुरको एउटा छुट्टै परिचय छ।
एकदमै।
अब आज हामी शनिबारको दिन पनि हजुर सवारी भयो हाम्रो सोको लागि, यो टाइम मिलाएर सवारी भएकोमा चाहिँ पहिला त मुरी मुरी धेरै धेरै धन्यवाद छ हजुर।
Thank you हजुर।
अब हामी यो साउन महिनामा छौँ हजुर। साउन महिनाको चाहिँ शिवजीको महात्माको कुराहरू गर्नुपर्ने छौँ, शिवजीका आराधना गर्नेछौँ र हजुरसँग जोडिएको छ। म प्राय हजुरलाई पशुपतिनाथमा देख्छु, पशुपतिनाथको परिसरमा देख्छु, विशेष गरी भस्मेश्वरदेखि सूर्यघाटसम्मको एरिया जति मलाई प्यारो लाग्छ त्यति नै हजुरलाई पनि त्यो त्यहाँको आत्मीयता भएको मैले देख्छु। त्यहाँ हामी धेरैचोटि भेट्छौँ, धेरै कुरा छन् त्यहाँ होइन। अब दर्शकवृन्दले पनि सोध्न चाहिरहनु भएको छ, उहाँहरू सबैले बुझ्न पनि भएको छ, देवादेव महादेवको हामीले त के वर्णन गर्न सक्छौँ र, तर यो साउन महिनामा हामी एउटा चाहिँ मुर्मुच्छु प्राप्तिको लागि जिज्ञासुहरू पशुपतिनाथमा जुन दर्शनमा जान्छौँ, पशुपतिनाथको दर्शनको सामान्य एउटा गृहस्थीले गर्न सक्ने दर्शनको विधि र त्यसको चाहिँ गर्न पर्ने अनिवार्य रूपमा गर्न पर्ने त्यसका चाहिँ अरू अरू आहार विहारका कुराहरू चाहिँ सेयर गरिबक्छ डाक्टर साहब।
विशेष त हामी यति भाग्यमानी छौँ जहाँ साक्षात् पशुपतिनाथ हुनुहुन्छ, यहीँ हामी बस्न पाएका छौँ, यहीँ हामी जन्म्यौँ र यहीँ हामीले आफ्नो कर्म भोगेका छौँ।
साक्षात् पशुपतिनाथको दर्शन गर्न पाउनु भनेको यस जीवनका लागि ठुलो अहोभाग्य हो। त्यसैले मैले त्यो भाग्यलाई नगुमाउनका लागि जति समय पाउँछु श्री पशुपतिनाथको समीपमा बिताउन चाहन्छु। र खास गरेर मेरो पेसा कर्मका साथसाथै प्रत्येक सोमबार जसो म पशुपतिनाथमा पुगिराखेको हुन्छु र साउन महिना त अझ पशुपतिनाथको भक्तहरूका लागि विशेष महिना हो। प्रत्येक महिनाका आफ्नै महिमाहरू छन्। वैशाख महिनामा जलदानको महिमा छ, ज्येष्ठ महिनामा फलदानको महिमा छ, श्रावण महिनामा जल, पुष्प र पत्रदानको महिमा छ। जल भनेको पशुपतिनाथलाई हामी जल अर्पित गर्छौँ, जलधारा लगाउँछौँ। पुष्प भनेको फुल अर्पण गर्छौँ पशुपतिनाथलाई। पत्र भनेको बिल्लुपत्र, बेलपत्र अर्पण गर्दछौँ। जल र बिल्लुपत्र सहित पशुपतिनाथलाई श्रावण महिनामा अर्पण गर्यो भने ठुलो पुण्य मिल्ने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले यो मौका नगुमाउनका लागि म पशुपतिनाथमा पुगिराख्छु। समयक्रमले विभिन्न ढङ्गबाट पशुपतिनाथको सेवा गर्ने मैले मौका पाएको छु। र खास गरेर म जाँदाखेरि पशुपतिनाथमा सामान्यतया म अहिले चाहिँ पशुपतिनाथको हाम्रो मूल भट्टबाजे जहाँ बस्नुहुन्छ त्यहाँबाट भित्र जाने गरेको छु। त्यहाँबाट भित्र गइसकेपछि पशुपतिनाथको चारवटा द्वारहरू र चारवटा मुखहरू छ। पशुपतिनाथको चारवटा मुखहरू हामीले देखिन्छ। पाँचौँ मुख जुन ईशान कोणमा छ, जहाँ श्रीयन्त्रको रूपमा हामीले देवी शक्तिको रूपमा पूजा गर्छौँ। चारवटा मुखमध्ये पूर्व मुख भनेको तत्पुरुष हो। खास गरेर जसलाई विद्याको खाँचो हुन्छ, विद्याका पारखी हुन्छन्, जो विद्यार्थीहरू हुन्छन्, उनीहरूले पशुपतिनाथको पूर्वी मुखबाट पूजा गर्नुपर्छ, जहाँ साक्षात् सरस्वतीको समेत वास हुन्छ र विद्यार्जन हुन्छ। त्यसैले पूर्वी मुखलाई विद्याको प्रतीकको रूपमा पूजा गरिन्छ। पशुपतिनाथको पश्चिम मुख भनेको सद्दोजात हो। सद्दोजात भनेको खास गरेर धन सम्पत्तिका लागि, धन दौलतका लागि गृहस्थहरूले आफ्नो गृहस्थ जीवन सफल होस् भन्नका लागि पूजा गर्छन् र दर्शन गर्छन्। त्यस्तै गरी पशुपतिनाथको उत्तर मुखलाई बामन भनिन्छ। यो बामन भनेको खास गरेर निसन्तानहरूले सन्तान प्राप्तिका लागि उत्तरी मुखबाट पूजा गर्दछन्। जो निसन्तान छन्, निसन्तान दम्पति छन् र सन्तानको इच्छा राख्दछन्, उनीहरूले पशुपतिनाथको उत्तरी मुखबाट सच्चा मनले दर्शन गर्दछन् भने उनीहरूले अवश्य सन्तान प्राप्ति गर्दछन् र उनीहरूलाई सन्तानको सुख हुन्छ। यसै गरी दक्षिण मुखलाई अघोर मुख भनिन्छ। खास गरेर अघोर सम्प्रदायमा रहेकाहरू, अघोर अभ्यासमा रहेकाहरूले दक्षिण मुखको पूजा गर्छन्। म यहाँहरूलाई निवेदन गर्छु, खास गरेर हाम्रो शत्रुघ्न भान्जा हुनुहुन्छ, चुनचुन आश्रममा सेवा गरेर बस्ने, उहाँले प्रत्येकपल्ट भन्नुहुन्छ, मामा दक्षिण मुखमा देख्नुभयो बाबाको स्वरूप भन्नुहुन्छ। म पनि पटक पटक दर्शन गर्दा मलाई पनि त्यस्तो आभास भइरहेको छ। र जसले शत्रु नाश होस् भन्ने चाहना राख्दछ, जसका शत्रुहरूले बाधा व्यवधानहरू पुरा गरेका छन्, शत्रु भनेको व्यक्ति मात्रै होइन, ग्रह गोचरहरू राम्रो भएका छैनन् भने पनि दक्षिण मुखबाट दर्शन गरेर हामीले साक्षात् शिवको अघोर स्वरूपको दर्शनबाट आफ्ना शत्रुहरू, आफ्ना जुन नमिलेका ग्रहहरू हुन्छन् यसको दोषहरू निवारण गर्न सकिन्छ। र अघोर मुखको शक्ति यति धेरै छ कि अघोर मुखबाट निस्किने ज्वालाग्निले सम्पूर्ण कुरा नाश खाक गर्दछ भनेर हामीले खास गरेर उन्मत्त भैरवको प्रतिमा शास्त्रको नियमअनुसार स्थापना गरेर पशुपतिनाथको हामीले संरक्षण गरेका छौँ। त्यसैले साक्षात् पशुपतिनाथको जुन चार मुखबाट, चार दिवारबाट यो दर्शन हुन्छ, यो महिमा जान्यो भने जसलाई जे कुराको अपेक्षा छ त्यही अनुसार असल मनले पशुपतिनाथको दर्शन गर्न सक्दछ।
जय शम्भु हजुर। अब यो पशुपतिनाथकै कुरा अलि भर्खरै चुनचुन बाबा आश्रमको पनि कुरा गरिबक्स्यो होइन। म अलिकति हजुरको चाहिँ अब त्यो आश्रमसँगको हजुरको सामीप्यता, बाबाको एनर्जी, बाबा सशरीर नहुनु भएको बाबाहरूको हजुरलाई आशीर्वादको बारेमा त हामीले कोही दुई मत कुरै गर्नु परेन। रामनाथ बाबादेखिको अहिले चुनचुन बाबाको आश्रमसम्मको जुन हजुरको त्यो लेगेसीसँगको नजिक भएर हजुरको चाहिँ त्यहाँ सेवा गर्ने एउटा सुअवसर हजुरले प्राप्त गरिबसेको छ डाक्टर साहब। यो रामनाथ बाबाको बेलाको उहाँले त सशरीर हामीले भेट्न पाएनौँ, त्यति बेलादेखिको चाहिँ कस्तो खाले किसिमको अनुभूति र अथवा उहाँहरूको चाहिँ अशरीर रूपमा पनि आएर उहाँहरूले शिक्षा दिनुहुन्छ, अशरीर रूपमा उहाँले चाहिँ आदेश दिनुहुन्छ भन्ने किसिमको एउटा चाहिँ त्यहाँ निकै ठुलो विश्वास एउटा स्थापित छ। त्यसलाई आफूले चाहिँ हजुरले कसरी लिइबसेको छ?
एक देशका कथा थिएनन् ती। इतिहासको दस्तावेजमा दर्ज ती नलेखिएका तन्त्र कथाहरू, ती दन्त्य कथाहरू अनि ती किंवदन्तीहरू। चामन गुभाजुको कथा, गुरुमापाको कथा, धीर शमशेर जङ्गबहादुरका गाथाहरू अनि सेतो बाघको कथा। ती नलेखिएका कथाहरूलाई पाँचौं पुस्ताले फेरि एकपटक प्रस्तुत गर्ने प्रयास गरेको छ। 500 वर्षको इतिहास, सुनेका नसुनेका ती किंवदन्ती र कथाहरू। महेश शमशेर राणाको प्रस्तुति जङ्गबहादुरको सेतो बाघ, तस्बिरमा तन्त्र कथा।
कस्तो छ भने साक्षात् सिद्ध पुरुषहरूको दर्शन ठुलो भाग्यले मात्रै प्राप्त हुन्छ। भाग्यमानी मानिसहरूलाई मात्रै यस्तो मौका मिल्छ। यस अर्थमा मैले उहाँहरूको कति दर्शन पाएँ त्यो मलाई थाहा छ। त्यो बाहेक जुन सेवा गर्ने मौका पाएँ त्यसका लागि मैले आफूलाई अत्यन्तै ऋणी सम्झिन्छु, किनभने भगवानको कृपा नभइकन यो सम्भव थिएन। खास गरेर भारतीय चिकित्सक डाक्टर रामनाथ नेपालमा आएर बस्नुभयो र राजा महेन्द्रले विशेष उहाँको सेवा गर्नुभयो र रामनाथबाट दीक्षित तीनजना उहाँको चेलाहरू हुनुहुन्थ्यो, जसमध्ये त्यागीनाथ, चुनचुन र पगलानाथ। तीनजना मध्ये दुईजना सिद्ध पुरुषहरूको मैले दर्शन गर्ने मौका पाएँ। खास गरेर पशुपतिनाथको अहिले पश्चिम गेट जहाँ हामी जान्छौँ पोडेपाटीबाट भित्र छिरेपछि त्यहाँ छिर्ने ठाउँमा चुनचुन बाबाको आश्रम थियो। उहाँले भैरवहरूलाई लिएर त्यहाँ बस्नुहुन्थ्यो। देख्दा चुनचुन बाबाको आश्रममा भैरवहरू मात्रै देखिन्थे, तर त्यहाँ असङ्ख्य जीवहरू थिए। त्यहाँ साङ्लाहरू थिए, त्यहाँ मुसाहरू थिए, त्यहाँ छुचुन्द्राहरू थिए, इभन साँपहरू थिए। कुन जनावरलाई के कुरा मनपर्छ त्यही अनुसार उहाँले खाने प्रबन्ध मिलाइबक्सिन्थ्यो चुनचुन बाबाले। मुसाहरूलाई यो हरियो धनियाँहरू असाध्यै मन पर्दो रहेछ, हरियो धनियाँहरू राखिदिने। उहाँले भित्तामा केराको लेपन लगाइबक्सिन्थ्यो। केराको लेपन किनभने साङ्लाहरूलाई, भुसुनाहरूलाई केरा एकदमै मनपर्ने कारणले कुन जीवलाई के खाँचो छ त्यो उहाँलाई थाहा थियो। र चुनचुन बाबाले कहिल्यै पनि मानिसलाई र अन्य बाणी नभएका प्राणीहरूलाई फरक व्यवहार गर्नु भएन। तिनीहरूको भित्र एउटै छ, हाम्रो भित्र जे छ यो प्राणीको पनि भित्र एउटै छ भन्ने उहाँको मान्यता थियो। त्यसैअनुसार मैले आफ्नो जीवनकालमा चुनचुन बाबाको दुईपल्ट दर्शन गर्ने मौका पाएँ। यसका लागि म आभारी छु। मेरो परम आदरणीय दाई हुनुहुन्छ दुर्गा पाण्डे, जो युनिभर्सिटीमा केमिस्ट्री पढाउनुहुन्थ्यो। उहाँ श्यामचेतन बाबाको सङ्गतबाट खास गरेर पशुपति क्षेत्रमा अत्यन्तै आकर्षित हुनुभयो। उहाँले श्यामचेतन बाबाबाट पनि कृपा पाउनुभयो अनि उहाँले मलाई चुनचुन बाबाकोमा पुर्याउनु भयो। र एउटा बडा रहस्यको कुरा यहाँलाई म सेयर गर्छु। जब पहिलोपल्ट यो 54-55 सालको कुरा हुनुपर्छ, चुनचुन बाबा पशुपतिनाथको पश्चिम गेटको साइडमा, अहिले हामी पोडेपाटीबाट भित्र छिरेर पशुपतिनाथ जाने बाटो नेरी त्यहाँ आश्रम थियो उहाँको। बाहिरपट्टि खुल्ला चौरमा उहाँले गाईहरूलाई, नन्दीहरूलाई खानेकुराहरूको भोजन लगाउनुहुन्थ्यो, भित्र जनावरहरूलाई पाल्नुहुन्थ्यो। चुनचुन बाबाकोमा म जाँदाखेरि त्यहाँ भएका भैरवहरू अथाह भैरवहरू थिए। त्यहाँ भैरवहरूलाई भेट्ने क्रममा एउटा विचित्रको घटना घट्यो। त्यति बेला मेरो मित्र सुरेश पाण्डे मसँगै हुनुहुन्थ्यो। त्यहाँ गएर मैले चुनचुन बाबाको दर्शन गरिसकेपछि यो मेरो दोस्रो दर्शन थियो उहाँसँगको। पहिलो दर्शन दुर्गा दाईले लानुभएको थियो। चुनचुन बाबालाई मैले चिन्न सकिनँ। म अत्यन्तै क्षणिक रूपमा त्यहाँबाट बाहिरिसकेँ चुनचुन बाबाको दर्शन पश्चात। दोस्रोपल्ट मलाई ठुलो आकर्षण गरेर म पुग्दाखेरि म यहाँलाई पहिलोपल्ट सेयर गर्छु, त्यहाँ मैले भैरव मात्रै भेटिनँ। ती भैरव मध्येको एउटा कोही भैरवलाई मैले पूर्व मेरो परिवारको सदस्यको रूपमा त्यहाँ मैले दर्शन गर्ने मौका पाएँ। यो कुरा भैरवलाई र मलाई जानकारी रह्यो, चुनचुन बाबालाई जानकारी थियो होला सायद। त्यो दिव्य दर्शन भयो, दिव्य भेट भयो र हामी बिच यस्तो आत्मीयता भयो कि भैरव र म बिच एउटा मानवीय गुण मसँग उहाँसँग भएको एउटा कारुणिक गुणले गर्दा केही समय हामी छुट्टिनलाई पनि थोरै बाधा जस्तो भएको थियो। त्यस्तो घटना चुनचुन बाबाकोमा मैले साक्षात भोगेँ। पछि चुनचुन बाबाले 2061 साल मङ्सिरको 18 गते चुनचुन बाबाले समाधि लिनुभयो। जब चुनचुन बाबाले पशुपतिनाथको मा समाधि लिइसकेपछि चुनचुन बाबाको आश्रम अहिले जुन नन्दी सेवा आश्रम सँगै छ त्यहाँ निर्माण भयो।
सँगै छ।
चुनचुन बाबाको दिव्य पूर्णकदको शालिग छ। त्यहाँ चुनचुन बाबाको प्रत्येक दिन आरती, पूजा पाठ हुन्छ र चुनचुन बाबाको सेवामा बस्ने खास गरेर अहिले त कृष्ण मामा हुनुहुन्छ, शत्रुघ्न भान्जा अमेरिकामा हुनुहुन्छ, उहाँ बेला बखतमा आइरहनुहुन्छ र चुनचुन बाबाको सेवाको क्रममा हामी त्यहाँ भजन गर्छौँ, चुनचुन बाबाको आरती गाउँछौँ र प्रत्येक महिनाको यहाँलाई म निवेदन गर्छु, प्रत्येक महिनाको कृष्ण अष्टमी, जुन अष्टमी तिथि भनेको शिवको तिथि हो, त्यस दिन हामी प्रत्येक 12 महिनामा 12वटा रुद्रीहरू लगाउँछौँ र चुनचुन आश्रममा प्रत्येक महिनै पछि रुद्री चल्छ र त्यहाँ हामी जस्तै भक्तहरूले सेवा गर्ने अवसर पाउँछौँ।
ए हजुर, अब त्यही त डाक्टर साहब, यसपालि चाहिँ ठुलो मिस भयो, हजुरले मलाई बोलाइबक्सा थियो अनि हामी एक ठाउँमा अड्केका थियौँ। हामी आउने कन्फर्म भएर निस्केको, अब महाराजगञ्ज जानुपर्ने थियो, त्यहाँबाट आउने बेला पानी पऱ्यो अनि हामी चाहिँ त्यहाँ बाइकमा गएको थियौँ, न ट्याक्सी पाइयो न बाइक पाइयो। हामी त्यो एउटा ओत लाएर बस्दा बस्दै फेरि हजुरको फोन आयो होइन।
मैले हजुरलाई
फोन आउँदा आउँदै हजुरसँग त झन् यति उत्कृष्ट अब हामीलाई भित्रदेखि त्यहाँ औडा भयो कि अद्भुत त्यहाँ आज दर्शन थियो, एकदम अद्भुत दर्शन छ, हजुरले चाँडै आऊ भन्ने किसिमको हामीलाई चाहिँ एउटा चाहिँ जिज्ञासा राखिबक्सेको थियो। त्यो अद्भुत दर्शन चाहिँ के थियो त्यो दिन यसपालिको?
खास गरेर प्रत्येक वर्षको असारको अष्टमी भगवान्ले मलाई जिम्मा दिनुभएको छ, मैले त्यहाँ सेवा गर्ने मौका पाउँछु रुद्रीको रूपमा।
ए हजुर हजुर,
यसपल्टको रुद्रीमा त्यहाँ विचित्र खालको बाबाजीहरू आउनु भएको थियो, त्यहाँ दिव्य खालको भेटघाट थियो। हजुरलाई मैले साक्षात् त्यहाँ उपस्थित गराएर त्यो दिव्य अवसर मैले देखाउन चाहन्थेँ, त्यसैले हजुरसँग मेरो सम्पर्क भएको थियो। मनसुन अलिकता बिग्रेको कारणले हजुर र हामी यो सन्दर्भमा भेट्न सकेनौँ, सायद भगवानको अर्को पल्टका लागि इच्छा थियो होला।
मैले बुझिसकेँ हजुर, अब यो बुझिसकेँ। अब डाक्टर साहब, यो अहिले पशुपतिनाथको महात्म्य अहिले हामी साउनमा छौँ, यो त हामी फेरि पनि कार्यक्रममा फेरि गर्छौँ होइन। मलाई अलिकति हजुरको पुरानो दिनमा जान मन लाग्यो। हजुर अब कालीगण्डकी
मैले एउटा प्रसङ्ग पशुपतिनाथको यहाँलाई सुनाउन बाँकी छ। श्री पशुपतिनाथसँग म निकट भएको कारणले, सधैँ सेवा गर्ने दर्शन गर्ने मौका पाएको कारणले यहाँलाई म निवेदन गर्छु, कहिलेकाहीँ आफूलाई अलिकता विक फिल भयो, मेन्टल्ली थोरै कता डिस्टर्बेन्स भयो भने म पशुपतिनाथमा जाने, भट्टबाजीहरूसँग अनुरोध गरेपछि एकमुखे रुद्राक्ष, एकमुखे शङ्ख, नागमणि र नीलमणिको उहाँहरूले दर्शन गरिदिनुहुन्छ। आफ्नै निधारले छोएर दर्शन गर्न पाइसकेपछि, त्यहाँ पाउमा दर्शन गर्न पाएपछि एनर्जीले भरिएको जस्तो फिल हुन्छ। यहाँलाई म निवेदन गरौँ, श्री पशुपतिनाथमा मैले सकेसम्म त्यहाँको जनैहरू धारण गर्दा, श्री पशुपतिनाथलाई अर्पण गरेको जनैहरू धारण गर्न पाउँदा त्यहाँ कस्तुरी चढ्छ, दरबन्दी अनुसारको कस्तुरी चढ्छ। त्यसैले पशुपतिनाथलाई अर्पण गरिएका जनैहरू कस्तुरीको बिणाले छोएको कारणले त्यो आफ्नो आयु छौन्जेल, जनैको आयु छौन्जेल कुनै त्यसमा स्मेलहरू, सेन्टहरू दिनु पर्दैन, आफैमा मग मग गद गद बास्ना आइरहेको छ।
हामीलाई अघि नै फिल भयो हजुर, अघि कार्यक्रममा हजुर
यो अघि भर्खर हामीले कार्यक्रम सुरु गर्नु पूर्व यहाँको बहिनीले सेयर गर्नुभयो, त्यो विचित्र छ।
हाम्रो बहिनी भाइहरूले भन्नुभएको थियो। हजुर हजुर
कस्तो घटना घट्यो भने मेरो 2081 सालको जेठको 21 गते मेरो ठुल्यामा बित्नुभयो स्याङ्जामा।
हजुर,
ठुल्यामा बितिसकेपछि मलाई के लाग्यो भने अब ठुल्यामा बित्नुभयो, जुठो छ, मैले पशुपतिनाथको अहिले दर्शन गर्न चाहिँ त्यति अनुकूल छैन भनेर म बसिराखेँ। यद्यपि मेरो घरमा साक्षात् पशुपतिनाथ हुनुहुन्छ। डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुले अलि अगाडि शिवरात्रिमा पशुपतिनाथमा शिवलिङ्ग प्रतिस्थापन गरेर पूजा गरेर प्राण प्रतिष्ठा गरेर मलाई यहाँले जलधारा लगाउनुपर्छ घरमा भनेर भन्नुभएको थियो र त्यसै अनुसार मैले प्रत्येक दिन श्री पशुपतिनाथको साक्षात् शिवलिङ्गको मेरो घरमा जलधारा हुन्छ। प्रत्येक दिन बिहान पूजापाठ र जलधारा पश्चात मात्रै मैले अन्य कर्महरू सुरु गर्छु। अनि म लामो समय जान पाइनँ जेठपछि, झन्डै जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, यो फागुन या चैतको कुरा हुनुपर्छ, शिवरात्रिको आसपासको कुरा हुनुपर्छ।
शिवरात्रितिर हजुर।
मैले पशुपतिनाथको दर्शन नगरेको 9 महिना जस्तो भइसकेको थियो। एकचोटि के भयो भने सपनामा साक्षात् शिवजी आउनुभयो। ओहो, शिवजीबाट केही आदेश भयो। अनि मलाई डाउट लाग्यो, मैले ठ्याक्कै बुझ्न सकिनँ भगवान्बाट आदेश भएको के हो भन्ने भयो। म यहाँलाई निवेदन गर्छु, उहाँको ध्यानलाई हामीले डिस्टर्ब गर्नु हुँदैन। पशुपतिनाथमा साक्षात् शिवजी उत्रिएको एकजना गुरु हुनुहुन्छ। अनि उहाँलाई गएर मैले सोधेँ, गुरु भगवान्को यस्तो खालको लीला, यस्तो खालको दर्शन भयो मेरो सपनामा, के होला गुरु भने मैले। उहाँ मुस्कुराउनु भयो र भन्नुभयो, पशुपतिनाथको दर्शन नगरेको कति भयो भन्नुभयो। पहिलो वाक्य उहाँको, गुरु भयो होला 9 महिना 10 महिना हुन लाग्यो भने। एउटा सच्चा भक्तले भगवान्ले आफैले बोलाउनु पर्ने गरी पनि दर्शन नगर्न मिल्छ? तपाईँलाई त भगवान्ले आफै बोलाउनु हो भन्नुभयो। ओहो, मबाट त गल्ती भयो भन्ने भयो। म प्रत्येक दिन बिहान पढाउने, बिहान गएर पढाएँ, पढाएर फर्किने क्रममा प्रत्येक दिन 2टा क्लास लिन्थेँ। त्यस दिन एउटा क्लास लिएर निस्केँ। आहा, मसँग समय भयो, म आज बिहानै स्नान गरेर घरमा पञ्चाङ्ग पूजा गरेर शिवजीलाई जलाधारा लगाएर हिँडेको छु, आज पशुपतिनाथको दर्शन गर्नु पर्यो भनेर म पशुपतिनाथ गएँ। म एक्लै छु, जाँदा ड्राइभ गर्दै जाँदाखेरि मलाई तलको पार्किङमा जाउँ कि पशुपति विकास कोषमा पार्किङ गरौँ भन्ने कन्फ्युजन भयो। होइन, तल धुलो छ, माथि राखौँ भनेर म पशुपति विकास कोषको परिसरमा गाडी लिएर गएँ। म जाँदाखेरि हाम्रो पशुपति विकास कोषको सदस्य सचिव हुनुहुन्छ, उहाँको पिएसओले साइडबाट सलाम सर भन्यो। बिहान 8:30 8:45 बजेको कुरा छ, उहाँहरू 10 बजे अगाडि कहिल्यै आउनुहुन्थेन। अचम्म लाग्यो। अनि तपाईँ किन यति छिटै भनेर सोधेँ मैले उहाँलाई। आज के भयो सर थाहै भएन, म बिहानै आउन मन लाग्यो, यहाँ बसेँ, मलाई हजुर आउनुहुन्छ जस्तो लागेको थियो भन्नुभयो उहाँले।
ए
अचम्म लाग्यो। ए ल हिँड्नुहोस् त्यसो भए भनेर मैले बेल्ट खोलेँ, जुत्ता खोलेँ, गाडीमा राखेँ अनि उहाँ र म सरसर्ती गयौँ। गइसकेपछि उहाँले यता पश्चिम गेटबाट भिड हुने कारणले हामी जुन आर्यघाटतिर जान्छौँ, जाने बाटो नेरी मूल भट्टजीकोमा जाने ठाउँबाट भित्र छिर्यौँ। जुत्ता भट्ट बाजेको निवासको तलपट्टि जुत्ता राखेर हात धोएर हजुरको जल आचमन गरेर हामी भित्र दर्शनलाई गयौँ। गइसकेपछि सरसर्ती भित्र गयौँ। 8:30 बजी अलमोस्ट एकमुखे शङ्ख, एकमुखे रुद्राक्ष, नीलमणि, नागमणिको दर्शन सकिन्थ्यो। त्यस दिन थाहा छैन भट्ट बाजेले ए आइपुग्नुभयो भनेर त्यो दर्शन गराउनु भयो। झन्डै 10 महिनापछि मैले फेरि नीलमणि, नागमणि, एकमुखे रुद्राक्ष, एकमुखे शङ्खको दर्शन गर्ने मौका पाएँ। अनि एक्लै हो भन्नुभयो बाजेले। अँ एक्लै हो भने मैले। साक्षात् दर्शन भयो 10 महिनापछि। अनि उहाँले चन्दन लगाइदिनु भयो, प्रसाद लगाइदिनु भयो। अनि मलाई कस्तो हुन्छ भने पशुपतिनाथको चारद्वारमा भित्र केही ध्यान गरौँ भन्यो भने त्यो शक्तिले गर्दा त्यहाँ बसेर ध्यान गर्न चाहिँ सामान्य ध्यान लाग्ने मानिसहरूका लागि अत्यन्तै ज्वाला नै छुट्छ, त्यहाँ विचित्र छ। अनि दर्शन गरेँ। दर्शन गरेपछि बाजेले ल धेरै पछि आउनुभयो भनेर हातमा केही दिनुभयो। म निस्केँ, मसँगै त्यो हाम्रो सदस्यज्यूको पिएसओ हुनुहुन्छ। अनि हामी बाहिर निस्क्यौँ, उन्मत्त भैरवको दर्शन गऱ्यौँ। बाहिर आइसकेपछि हजुरले कतिको याद गरिबक्सेको छ, खास गरेर श्री हाम्रो पशुपतिको मूल भट्ट श्री गणेश भट्टको निवासको अगाडि उत्तरपट्टि फर्केको प्रस्तर मूर्तिहरू छन्। प्रस्तर मूर्तिमा भट्ट बाजेले दिएको त्यो चिज, केही चिज मैले तल राखेर जुत्ता लगाउन निहुरी राखेको थिएँ। निहुरी राखेको बेला निहुरी राखेको थिएँ, मलाई कसैले टच गर्यो। यसो हेर्दाखेरि ह्याट लगाएको जस्तो, दारी पालेको जस्तो, सेतो सर्ट जस्तो छ, पछाडि केही सेतो सेतो झोला बोके जस्तो लाग्छ, धेरै उमेर पनि छैन। अनि उहाँले मैले प्रस्तरमा राखेको चिज झिकेर यो होइन यो ल्याऊ भन्नुभयो। अचम्म लाग्यो, जुत्ता मेरो आधी खुट्टामा छ। अनि मैले जुत्ता त पुरा लगाएर उभिएर उहाँसँग बोल्नु पर्यो भनेर जुत्ता लगाएँ। त्यतिन्जेल 30 सेकेन्ड जति समय गएको छ। 30 सेकेन्डको अन्तरालमा मैले यता उता हेर्छु, पिएसओ छ, पछाडिपट्टि त्यो हाम्रो बाजेको गाउँ बस्ने शम्भु भाइहरू छन्, देख्दिनँ। खोइ त मान्छे, यहाँ जाने ठाउँ त कहीँ पनि छैन। अनि मैले पशुपतिको मूल भट्ट बाजे गणेश भट्ट बाजे बस्नेको साइडमा हेरेँ, भित्रपट्टि सानी जाने बाटो छ, उहाँको जुन गाई पाल्नुहुन्छ उहाँले त्यहाँ तल गाईको गौशालामा जाने बाटो छ, त्यो पनि ढोका लगाएको छ, मान्छे छैन। आहा ल यो चाहिँ केही दिव्य चिज हो भन्ने भयो। अनि मैले लिइसकेपछि म अफिस जान्छु भन्ने प्लान गरेको थिएँ। अनि अब चाहिँ म अफिस जानु हुँदैन, म घर जानुपर्छ र फेरि साक्षात् शिवजीलाई चढाउनुपर्छ भनेर मैले त्यो प्राप्त गरेको चिज लगेर मेरो मन्दिरमा प्रतिस्थापन गरेँ। अनि घरमा मैले चन्दन प्रसाद लगाएँ र त्यस दिन म अफिस आएँ। 10 महिनापछि शिव भगवान् साक्षात् शिवजीले बोलाउनु भयो, सजिलै दर्शन गर्ने अवसर प्राप्त भयो। उहाँले नै खटाउनु भयो, पिएसओ कुरेर बसिरहेको छ। गएँ, दर्शन गरेँ, प्रसाद दिँदा केही भुल भयो अथवा त्योभन्दा थप केही दिनु भगवान्लाई इच्छा थियो, प्रस्तरको मूर्तिमा आउनुभयो, दिनुभयो, मैले देखिनँ। यस्तो विचित्रको घटनाहरू पशुपतिनाथमा पटक पटक घटेको छ।
त्यो त सेयर गर्न मिल्दैन भने के प्राप्त भएको थियो?
अहिले त्यो कुरा सेयर नगरौँ, मैले प्रतिस्थापन गरेर मन्दिरमा राखेको छु।
हजुर हजुर,
हजुर,
दिव्य हजुर, एकदमै कस्तो शिवमय, कति शिव महात्म्य हजुरसँग। अब हजुरलाई कस्तो लाग्छ यो सबै चिजको अहिलेको जुन हामीले गर्ने क्रियाकलाप, हाम्रो कर्मको अहिले जुन हाम्रो अहिलेको एक्टिभिटिजहरू छन् नि, योसँग चाहिँ पूर्वजन्मको फल अहिलेको प्राप्ति हुन्छ भन्ने किसिमको जुन एउटा हाम्रो सनातनी परम्परा, ओमकार परम्पराका परिवारमा भएको भएर हामी यसलाई त्यो लेभलमा हामीले स्वीकार्छौँ होइन। आफूलाई चाहिँ हजुरलाई कस्तो लाग्छ, हजुरको पूर्वजन्मको भाग हो?
यो कस्तो हुन्छ भने हजुर, प्रारब्धमा नभइकन मानिसले प्राप्त गर्दैन। पूर्वजन्ममा उसले गरेको कर्महरू यो जन्ममा सञ्चित हुन्छ र प्राप्त गर्छ। मैले खास गरेर दिव्य पुरुषहरूको दर्शन पाउनु, सिद्ध मानिसहरूसँग सङ्गत गर्न पाउनु, सिद्ध पुरुषहरूकोमा पुग्न पाउनु र जुन भगवानको सेवा गर्न पाउने अवसर छ, मैले यो जन्मको कारणले मात्रै प्राप्त गरेको हुँ भन्ने मलाई विश्वास छैन। त्यसैले यो परापूर्वकालदेखि जोडिएर आउँछ र हामीले अहिले गरेका चिजहरू सञ्चित भएर हामी 84,000 योनिमा विश्वास गर्छौँ। अर्को फेरि हुने जन्ममा यसबाट हामीले भोग गर्नै पर्छ।
हजुर डाक्टर साहब, अघि नै मैले सोध्न खोजेको थिएँ हजुरलाई, म अब त्यतापट्टि लागेँ। जस्तो यो अहिले साउन महिनामा हामी शिव महात्म्य त हामीले गरिरहेकै छौँ होइन। अब म अलिकति पुरानो दिनमा जान चाहन्छु। हजुरको जन्म, हजुरको शिक्षा दीक्षा कालीगण्डकी सभ्यताको चाहिँ शिरमा भएको, त्यो एउटा आफैमा एकदमै ठुलो भगवान् विष्णुको चाहिँ एउटा चाहिँ रमणीय उहाँले रमण गर्ने ठाउँको रूपमा चाहिँ विष्णु पुराणमा समेत चित्रण गरिएको ठाउँ छन्। एकदमै धेरै ऋषिमुनिहरूले तप गर्नुभएको र भगवान्हरूको त्यहाँ अलौकिक रूपमा चाहिँ उपस्थित भएको चिजहरू, देवीको अलौकिक रूपमा उपस्थित भएको चिजहरू त अहिले साक्षात् देख्न सकिन्छ। हजुरको यो जुन जन्म भएको ठाउँकोदेखि मलाई हजुरले चाहिँ यता आलमदेवीसँग जोडिदिनु भएको छ एकचोटि।
खास गरेर मेरो जन्म चाहिँ स्याङ्जा बिर्गामा भयो। स्याङ्जा बिर्गा, स्याङ्जाको त्यो भेग यस्तो विचित्रको छ कि कालीगण्डकीले तीनतिरबाट घेरेको छ र भगवानको कृपा अहिले जुन कालीगण्डकी हाइड्रो प्रोजेक्ट सुरु भयो, हाइड्रो प्रोजेक्टको कारणले होलबाट पानी गएको भएर चारैतिरबाट कालीगण्डकीले घेरेको टापु छ, त्यो दिव्य ठाउँ छ। खास गरेर त्यहाँ शालिग्रामहरू हामी हरेक एकादशी, हरेक पूर्णिमा, हरेक औँसी, हरेक नववर्षमा कालीगण्डकी स्नान गर्न जान हामीलाई आधी पौने घन्टाको समय लाग्छ। जाँदा प्रत्येकपल्ट हामीले शालग्राम प्राप्त गर्थ्यौँ त्यहाँ बगरमा। साक्षात् शालग्राम त्यो एरियाका प्रत्येक मानिसको घरमा दसौँ बिसौँ सङ्ख्यामा शालग्रामहरू प्रत्येकको घरमा हुनुहुन्छ। शालग्राम भनेको साक्षात् भगवान् विष्णुको प्रतिमा हो, साक्षात् विष्णु नारायण त्यहाँ हुनुहुन्छ। त्यहाँ हामीले दर्शन गर्थ्यौँ। त्यो कस्तो विचित्रको भूभाग छ भने जसको शिरमा आलमदेवी हुनुहुन्छ, पूर्वतर्फ क्षेत्रपाल हुनुहुन्छ, पश्चिमतर्फ कोट देवी हुनुहुन्छ, पश्चिमतर्फ आलमदेवी, आलमदेवीभन्दा पछाडि साक्षात् चतुर्बाहु नारायण श्री ऋषिकेशव हुनुहुन्छ, उत्तरतर्फ हिले प्रभुले साक्षात् तपस्या गरेको तपोभूमि ठाउँ छ। त्यसले बडा दिव्य भूमि छ र आलमदेवीको बारेमा म यहाँलाई निवेदन गर्छु। खास गरेर आलमदेवी कालीगण्डकी गाउँपालिकामै पर्छ अहिले, साबिकको बिर्गा आलमदेवी भन्थ्यौँ हामीले, यहाँ पर्छ। स्थानको हिसाबले जति रमणीय छ, शक्ति र साधनाका हिसाबले त्यत्तिकै विचित्र छ। आलमदेवी खास गरी शाह राजाहरूकी कुलदेवी हुनुहुन्छ। आलमदेवी भारतको राजस्थान जुन चित्तौरगढमा तत्कालीन समयमा, यो 17औं शताब्दीको कुरा हो, 17औं शताब्दीमा भूपाल राव राणाजीका सन्तानहरू मुस्लिमहरूको आक्रमणपछि आफ्नो कुलदेवीको कुल रक्षाको लागि त्यहाँको खास गरेर रानीहरू त्यस्तै गरी युवराज्ञीहरूमाथि नराम्रो व्यवहार भयो, युवराजहरूको हत्या गरियो। त्यसपछि जो बाँकी हुनुहुन्थ्यो उहाँहरूले आलम आफ्नो कुलदेवीलाई लिएर उत्तरतर्फ आउनुभयो। आउने क्रममा जहाँ अहिले आलमदेवी विराजमान हुनुहुन्छ त्यहाँ आलमदेवीको स्थापना गरियो र आलमदेवीलाई राखेर उहाँहरू त्यहीँ सुत्नुभयो। त्यहीँ सुकुला भइसकेपछि बिहान उठेर खोज्दा त आलमदेवी भेट्नु भएन। उहाँहरूले ल्याएको कुलदेवी त अलप हुनुभयो, कुलदेवी अलप हुनुभयो।
अलप।
उहाँहरूले एउटा भीमसेन पातीको रुख आज पर्यन्त त्यहाँ छ। त्यो भूभागमा अर्को कुनै ठाउँमा भीमसेन पातीको रुख देखिँदैन, आलमदेवीमा साक्षात् छ। अनि भीमसेन पातीको फेदमा आलमदेवी जहाँ राखिएको थियो, आलमदेवी अलप भइसकेपछि त्यहाँ हेर्दाखेरि उहाँहरूले एउटा होल देख्नुभयो र भनिन्छ उहाँहरूलाई सपनामा म यहीँ बस्छु, म यहीँ अलप भएँ, मेरो यहीँ पूजा अथवा मेरो यहीँ साधना गर्नु भनेर देवीबाट आदेश भयो। आदेश मुताबिक उहाँहरूले त्यहाँ मन्दिर बनाउनु भयो। आज पर्यन्त आलमदेवीको मन्दिरमा छानो लगाइँदैन, चार घेरा मात्रै लगाइन्छ, चार घेरा मात्रै लगाइन्छ।
ए हजुर हजुर
भीमसेन पातीको रुख छ। अहिले प्रस्तरको मूर्ति प्रतिस्थापन गरिएको छ। खासमा आलमदेवी प्रस्तरको मूर्तिमा प्राण प्रतिष्ठा गरियो बेग्लै कुरा हो, तर त्यहाँ जुन गाडिएको घण्ट छ त्यो सँगै होल छ जहाँबाट आलमदेवी अलप हुनुभयो। अहिले पनि त्यो भूभागका स्याङ्जा, पाल्पा, गुल्मी, वरि बागलुङ पर्वत वरिपरिका मानिसहरूले आफ्नो गाई भैँसीहरूले दुध दिँदा, नयाँ बाली भित्र्याउँदा उनीहरूले दुध चढाउन, घिउ चढाउन, धुप चढाउन, नयाँ अन्न बाली चढाउन आलमदेवीमा पुग्छन् र उनीहरूले ल्याएको दुध जुन होल छ त्यहाँबाट चढाउँदा साक्षात् कालीगण्डकीमा विसर्जन हुन्छ र प्रवाह हुन्छ।
है
अहिले पनि आलमदेवीमा जुन होल छ त्यहाँ कान राखेर सुन्दा अहिले पनि काली नदीको जल प्रवाहको आवाज आउँछ। आलमदेवीको त्यहाँ विचित्रको कृपा छ। यति मात्रै होइन, प्रत्येक खास विशेष अवसरहरूमा आलमदेवी कैलाश मानसरोवरसम्म दर्शन गर्न जाने प्रचलन छ। खास गरेर पूर्णिमाहरूको समयमा, रातिको समयमा सेतो ज्वाला आलमदेवीबाट निस्केर उत्तरतर्फ गएको मैले यिनै आँखाले कतिपल्ट देखेको छु।
है
यति मात्रै होइन, प्रत्येक नवदुर्गा अष्टमीको दिन आलमदेवी र खास गरेर बलाम देवी हुनुहुन्छ त्यहाँ, दुईजना दिदीबहिनी भन्ने प्र्याक्टिस छ। आलमदेवीबाट निस्केको ज्योतिर्लिङ्ग, त्यो ज्योति बलाम देवीसँग पुग्ने, बलाम देवीबाट आलम देवीमा आउने, यो विचित्रको। अब आजभोलि त विद्युतीकरण भइसकेपछि डिस्टेन्स त्यहाँको भनेको एरोनोटिकल भनेको झन्डै 4-5 किलोमिटर होला।
कति डिस्टेन्स हजुर त्यो?
त्यो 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 डिस्टेन्समा चाहिँ उहाँहरूको चाहिँ ज्योति ज्वाला प्रवाहहरू हुने हुन्छ।
ए टाढै हो त।
यो विचित्रको ठाउँ छ जहाँ हामी यता पाल्पातिरबाट जाँदा रानी महल जान्छौँ। हामी रानी महलबाट हामी हिँड्यो भने झन्डै 1.25 घन्टामा आलमदेवीको मन्दिरमा पुग्छौँ।
हजुर,
मोटर बाटो पनि पुगेको छ र रानी महलबाट पनि हामी पुग्न सक्छौँ। अत्यन्तै ठुलो शक्ति सिद्ध साक्षात देवी हुनुहुन्छ।
आलमदेवी।
त्यहाँको दर्शन गर्नाले एउटा सिद्ध साधनामा लागेको मानिसहरूले छुट्टै खालको भाइब्स भेटिन्छ।
हजुर लाग्दैन हजुरसँग अहिले वार्ता गर्दाखेरि हजुरको माध्यमबाट मैले दर्शन गर्न जाने एउटा आमाले बोले बक्स जस्तो लाग्दैन हजुरलाई?
यो त कुनै शङ्कै छैन, कुनै न कुनै
मलाई कस्तो कस्तो जान मन लागिसक्यो कि अहिले हजुरसँग कुरा सुन्दाखेरि नै।
समयमा हजुरको त्यहाँ दर्शन हुन्छ र त्यति बेला हजुरलाई फिल हुन्छ, आहा म साक्षात म आमाको घरमा आइपुगेको छु भन्ने कुरा फिल हुन्छ।
होइन, अहिले सुन्दाखेरि नै मलाई भइसक्यो। अनि डाक्टर साहब, यो जुन त्यो एरियाको अब त्यहाँ हजुरको आफ्नो चाहिँ जन्मथलोको एरियाको होइन, त्यहाँ सबैभन्दा माथि जुन यतापट्टि त्रिवेणी छ नि हजुर, महाशिला भएको त्रिवेणी है, अब त्यो त्रिवेणीमा त त्यति ठुलो एउटा चाहिँ प्राकृतिक रूपकै एउटा त एउटा भनौँ न अब एउटा कुण्ड, एउटा चाहिँ लेक जस्तो बनाएर छ त्यहाँनिर।
महाशिला
मैले यो नेटहरूमा देखेको छु, त्यहाँ चाहिँ बोटहरू चल्दो रहेछ, असाध्यै रमणीय। त्यो अहिले झन् त्यो फोटोग्राफीहरूमा त कति राम्रो देखिँदो रहेछ कि अब त्यसलाई यो फलाना ठाउँ भनेर चाहिँ नभनिकन भन्यो भने त मतलब त्यो भेगकादेखि मान्छेले चाहिँ त्यसलाई कहाँको भन्नै गाह्रो रहेछ कि हजुरको। यो त्रिवेणीको त्यो एरियामा भएको महाशिला, मैले अघि पनि हजुरलाई अफ the record सोधेको थिएँ, त्यो त्यत्रो ठुलो महाशिला साक्षात् शालिग्रामकै त्यो ढिक्का रहेछ हजुरले मर्जी भयो होइन, त्यत्रो ठुलो ढिक्का हजुर यो।
कस्तो छ भने हजुर, मैले यहाँलाई निवेदन गरेँ, आलमदेवीसँगै आलमदेवीको निकटमै ऋषिकेशव हुनुहुन्छ रेडीमा, जसलाई नेपालको बनारस भनिन्छ। युनेस्कोले सन् 2008मा विश्व सम्पदा सूचीको सम्भाव्य स्थानमा सूचीकृत गर्यो। चतुर्बाहु विष्णु हुनुहुन्छ, उहाँको प्रतिमूर्तिलाई छोपेर राखिएको छ।
ए
जसले साक्षात् प्रतिमूर्तिको दर्शन गर्छ र ऊ त्रसित भयो भने उसको निधन हुन्छ भन्ने विश्वास छ। त्यो विश्वास अनुसार श्री ऋषिकेशवको साक्षात् मूर्तिको दर्शन हुँदैन, प्रतिमाको दर्शन गराइन्छ। साक्षात् कालीगण्डकीको किनारमा भएको ऋषिकेशवपछि हामी उत्तरतर्फ जाँदै गर्दा महाशिला, जसलाई हामी सेदीबेडी शिला भनेर चिन्दछौँ त्यहाँ जनबोलीमा, त्यहाँ पुगिन्छ। सेदीबेडी शिला साक्षात् कालीगण्डकीको किनारमा हुनुहुन्छ। संसारमै रहेको सबैभन्दा ठुलो साक्षात् विष्णुको प्रतिमा शालग्राम सेदीबेडी शिला हो। सेदीबेडी शिलाको बारेमा धेरै छुट्टै खालको विशेषता, मान्यता, प्रचलनहरू त्यहाँ छ। साक्षात् शिवको नारायण, साक्षात् नारायणको विष्णुको दर्शन गर्नका लागि सेदीबेडी शिला जाने प्रचलन रहेको छ। काली नदीले परिक्रमा गरेर शिलालाई राखेको छ र काली नदीको परिक्रमाबाट रहनु भएको शिलाको दिव्य दर्शन गर्दा मानिसलाई अलौकिक आनन्द आउँछ। र त्यहाँ अहिले चाहिँ विगतमा बाटो नभएको कारणले हजुरले भने जस्तो स्टिमरबाट जाने प्र्याक्टिस थियो। अहिले दुईतिरै गुल्मी साइडतिर पनि स्याङ्जा साइडतिर पनि बाटो बनेको कारणले त्यहाँ छ। तर सेदीबेडी शिला भएको ठाउँ पनि स्याङ्जा, गुल्मी र पर्वतको त्रिवेणी हो।
त्रिवेणी,
त्यो त्रिवेणीमा शिवजीको साक्षात् चाहिँ एउटा म यहाँलाई निवेदन गर्छु, पगलानाथ बाबा हुँदाकै केस हो खास गरेर। पगलानाथ बाबाले सेदीबेडी शिलाको चाहिँ त्यहाँ पूजा लगाउने इच्छा राख्नुभयो र त्यो भेगका मानिसहरू गएर त्यहाँ ठुलो होम चल्यो। एउटा म जाने मौका पाइनँ, तर उहाँहरू जो जानुभयो उहाँहरूले सेदीबेडी शिलामा ठुलो होम लगाइसकेपछि साक्षात् पछि साक्षात् नारायणले नागको स्वरूपमा आएर दर्शन दिनुभयो र पगला बाबासँग जो निकटमा हुनुहुन्थ्यो उहाँहरूले त्यस्तो दिव्य दर्शन पाउनुभयो भन्ने अहिले पनि पगला बाबाहरूको भक्तहरू बिचमा छलफलको रूपमा रहन्छ।
त्यो त अवश्य हो, त्यो त उहाँहरूले त पाउने नै हो, उहाँहरूको कृपाले अरू अरू जनसाधारणले नै पाउनुभयो।
दिव्य दिव्य भूमि छ हजुर, प्राप्त हुन्छ हजुर,
उहाँहरूलाई त त्यही आदेशमा जाने त उहाँ त अब एउटा साक्षातै एउटा त दिव्य रूपै हो नि। कुन रूपमा आउनुभयो, के रूपमा जानुभयो, अहिले कुन रूपमा हुनुभएको छ, कुन अंशमा अगाडि छ, हामीलाई थाहा हुँदैन डाक्टर साहब।
हुनुहुन्छ, थाहा छैन।
यो अघि हजुर आलमदेवीको मैले कुरा गर्दाखेरि मलाई सोध्न मन लागिरहेको थियो, जुन हजुर त्यो दुलो भन्छु नि, त्यो जल खनाउने दुलो होल, त्यहाँबाट सुन्दा र कालीगण्डकीको जुन आवाज सुनिन्छ मर्जी पनि, त्योबाट कालीगण्डकीको डिस्टेन्स कति लामो छ होला?
होल हजुर। कस्तो छ भने काली नदी तलबाट बग्नु भएको छ, जुन काली गण्डकी तलबाट बग्नु भएको छ, त्यही डाँडाको टुप्पोमा आलमदेवी हुनुहुन्छ।
ए हजुर हजुर,
त्यसैले गर्दा यहाँ माथिको बाहिरबाटै पनि पानी वर्षा भयो भने बगेर जाने काली नदीमै हो। जुन भित्रको होल छ त्यसबाट साक्षात् काली नदीसम्मको कनेक्सन छ र जुन बगेर जाने ठाउँ छ त्यहाँ शङ्खघाट भनिन्छ।
ए
प्रत्येक दिनको अपराह्न 12 बजे शङ्ख बजेको आवाज त्यहाँ आउँछ।
हजुर, कति मजाले मर्जी भयो कि काली नदी भनेर, हामी काली गण्डकी भन्छौँ नि।
हजुर,
अनि डाक्टर साहब, यो यही चिजको चाहिँ कन्टिन्यू म गर्न चाहिरहेको छु। अब जस्तो हामी काली गण्डकी सभ्यता भन्छौँ हामी होइन, त्यो सभ्यताको क्षेत्र मतलब सिमाना त देवघाटसम्म रहेछ, यो त्रिवेणीसम्म रहेछ होइन।
देवघाटसम्म।
यो यति ठुलो एरियाको जुन डायमिटर लिएर चाहिँ एउटा त्यति ठुलो एउटा सभ्यता बसेको छ, यो सभ्यताको बारेमा चाहिँ मतलब अझै धेरै यसमा जागरुकता ल्याउनु पर्ने अथवा त्यो सभ्यतामा चाहिँ अलि धेरै काम गर्नुपर्ने अथवा त्यसको चाहिँ अझै लोप हुन लागेको चिजको संरक्षण गर्नुपर्ने कस्ता कस्ता चिजहरू बाँकी छ त्यहाँ?
खास गरेर काली नदी जुन मुस्ताङबाट मुक्तिनाथबाट उत्पत्ति भएर प्रवाहित हुँदै नारायणी नदीको रूपमा जब देवघाटमा आएर सप्तगण्डकीहरू मिसिनुहुन्छ, सप्तगण्डकी नारायणी नदीको नामले प्रख्यात हुनुहुन्छ। देवघाटदेखि मुक्तिनाथसम्मको क्षेत्र भनेको काली नदीको, काली गण्डकीको सभ्यता, काली सभ्यता हो।
काली सभ्यता है।
यो काली गण्डकीको सभ्यताको एरियामा त्यहाँको सिँचाइ, त्यहाँको कृषि प्रणाली, त्यहाँको सभ्यता, त्यहाँको धर्म संस्कृति, हजुरले मुस्ताङमा पाउने केभ सिभिलाइजेसन जुन गुफामा हिजो ऋषिमुनिहरू खास गरेर बसेर तपस्या गर्ने, सिद्धि प्राप्त गर्ने जुन प्रचलन थियो, त्यहाँदेखि हुँदै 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 प्रवाहित भएर अघि मैले निवेदन गरेको महाशिला, हामीले सेदीबेडी शिला भन्छौँ, त्यस्तै गरी ऋषिकेश हुँदै रामदी घाट, रामदी नदी घाट हुँदै देवघाटसम्म आइपुग्दा पवित्र भूमि हो। तर पछिल्लो समय के भयो भने अलिकता सभ्यता संस्कृतिको अतिक्रमण, खास गरेर हामीमा पनि खोजमा भन्दा भोगमा रमाउने प्रवृत्तिले गर्दा हाम्रो सभ्यता बिस्तारै ओझेलमा पर्दै गएको साँचो हो। त्यो स्थानको यहाँलाई निवेदन गरौँ, नेपालको निजामती प्रशासनमा, चाहे त्यो सुरक्षा निकायमा होस्, एक हिसाबले राजनीतिमा, त्यो गण्डकी साबिकको गण्डकी अञ्चल, त्यो परिवेश, त्यो परिस्थिति, पश्चिमाञ्चल विकास क्षेत्रको जुन लेभलको उपस्थिति छ, गीत सङ्गीत कला साहित्य, घाटु होस् वा झाम्रे नाच, खेली होस् या दोहोरी रोइला, यी सबै चिजमा त्यहाँका मानिसहरूको अद्भुत योगदान पक्कै पनि त्यो भगवानको कृपा बिना सम्भव थियो र त्यो पुण्यभूमिमा जन्म लिएका पवित्र आत्माहरूबाट भएको यो विचित्रको कर्म हो। त्यसैले काली गण्डकीको सभ्यतालाई हामीले उजागर नगरिकन त्यो भेग अगाडि बढ्न सक्दैन।
हजुर, अघिदेखि मैले हजुरलाई सोध्न मन लागेको छ डाक्टर साहब, अब यो अघि हामी आउँदा आउँदै बहिनीहरूलाई हामीले हरे कृष्ण भन्यौँ होइन। अब एस्कोनमा पनि हाम्रो अलिकति अस्ति नै यहाँ पात्रीदास प्रभु सवारी भएको थियो, उहाँसँग असाध्यै राम्रो कार्यक्रम गरायो भएर बहिनीहरूसँग यो महामन्त्र दिनुभएको थियो हाम्रो पात्रीदास प्रभुले।
अट्याचमेन्ट प्रभुले
हजुरसँग उहाँको चाहिँ निकै ठुलो संस्मरण रहेछ र हजुरको मैले सुनेको थिएँ, हजुर उहाँको पर्सनल उहाँले आफैले गाइड गरेर चाहिँ हजुरले जगन्नाथपुरीमा जगन्नाथ बाबाको दर्शन गर्न पाइबक्सेको छ भन्ने किसिमको यहाँ सुनिन्छ। यो अब यति दिव्य कुराको हजुरले अलौकिक अनुभूति र अनुभवको मौका हजुरले कसरी पाइबक्स्यो?
खास गरेर मेरो जीवनका अत्यन्तै महत्त्वपूर्ण घटनाहरूमध्ये जगन्नाथपुरीको दर्शन यात्रा पनि महत्त्वपूर्ण घटना हो। त्यसबाट मेरो लाइफमा एउटा एक टाइपको युटर्न पनि आयो। खास गरेर कस्तो भयो भने म स्कोनसँग कनेक्टेड थिएँ, म स्कोनमा चाहिँ गइरहेको थिएँ। असाध्यै सज्जन गुरुहरू हुनुहुन्छ त्यहाँ, प्रभुजीहरूसँग मेरो साह्रै राम्रो साक्षात्कार छ। उहाँहरूसँग म भेट्न साक्षात् जगन्नाथपुरी, बलभद्र, सुभद्रा मैयाको दर्शन गर्न म गइरहेको छु। जलाशयन विष्णुको त्यहीँ दर्शन हुन्छ। गइराख्ने क्रममा रूपेश्वर गौरदास प्रभु, डाक्टर राहुल सरावगी, रामजीवन प्रभु लगायत सबै प्रभुजीहरूसँग त्यहाँ सङ्गत संसर्ग गर्ने मौका पाइयो। त्यही बिचमा यो 2080 सालमा हुनुपर्छ। 2080 सालमा डाक्टर राहुल सरावगी, हामीले राहुल प्रभु भन्छौँ, उहाँले मलाई भन्नुभयो, प्रभुजी यो दसैँभन्दा अगाडि हामी पुरीको यात्रा तय गरेका छौँ, हजुरले टाइम मिलाउनु पर्यो भन्नुभयो। पुरी भनेको कहाँलाई हो पनि मलाई थाहा थिएन, कहाँ पर्छ पनि थाहा थिएन। प्रभुजी पुरी त जाने, तर कहाँ हो यो पुरी भनेपछि उहाँले जगन्नाथपुरीको महिमा बताउनु भयो। अनि मैले प्रभुजीलाई भने, प्रभुजी मेरो छोरीलाई मलाई लाने इच्छा छ, त्यही अनुसार प्लान गर्नु पर्यो भने मैले। जगन्नाथपुरीको दर्शन गर्न जान नेपालबाट डिभोटीहरू 500 प्लस ट्रेनबाट बसबाट जाने, कोही अलिक कार्यव्यस्त भएको थोरै केही सङ्ख्यामा 8-10 जना भक्तहरू चाहिँ फ्लाइटबाट जाने तय भयो। अनि मेरो छोरी र म जाने भयौँ। के भयो भने मेरो छोरी 11 गतेबाट यात्रा थियो जगन्नाथपुरीको, हामी 17 गते फर्किने, 18 गते रेस्ट हुन्छ, 19 गतेबाट मेरो छोरीको जाँच थियो। अनि मिल्यो, टाइमिङ ठिकै भयो, छोरीलाई म लैजान्छु भने छोरी पनि खुसी। छोरी बेलुका स्कुलबाट आउँदा मलाई के भनिन् भने, बाबा योपल्ट हाम्रो जाँच 19 गतेबाट भनेको 18 गतेबाटै हुने भयो, 17 गते कति बेला आइपुगिन्छ, प्रिपरेसन पनि गर्नु पर्यो, 18 गते इक्जाम दिन त मलाई गाह्रो हुन्छ भनिन् उनले। अनि मैले राहुल प्रभुलाई सुनाएँ, प्रभुजी मैले छोरीलाई लैजान मिलेन जस्तो छ, के गरौँ भनेको। राहुल प्रभुले भन्नुभयो ओके प्रभुजी, त्यसो भए हामीले यो वर्षको यात्रालाई 11 गतेदेखि 16 गतेसम्मलाई मात्रै गर्छौँ, एक दिन अगाडि सार्छौँ भन्नुभयो। किनभने मेरो छोरीलाई लैजाने इच्छा उहाँले देखेर। अनि त्यही अनुसार मैले घरमा सेयर गरेँ, छोरी पनि ह्याप्पी। भोलिपल्ट छोरी स्कुलबाट आउँदाखेरि उनले अर्को नयाँ खबर ल्याइन्, बाबा योपल्ट दसैँ भ्याकेसन अलि बढी दिने कारणले हाम्रो एक्जाम त एक हप्ता अगाडि सर्यो भनिन् उनले। अब त कुरा त क्लियर छ, भगवान्ले तिमीले छोरीलाई अहिले नल्याऊ भन्नुभएको छ। जुन अघिल्लो दिन एक दिन अगाडि 18 गतेबाट हुने भनेको छ, भोलिपल्ट जाँदा स्कुलले फेरि नोटिस निकाल्छ, एक हप्ता अगाडिबाट जाँच हुँदैछ। अनि मैले राहुल प्रभुलाई भने, प्रभुजी योपल्ट म जान सकिनँ, मलाई छोरीलाई लैजाने इच्छा थियो, योपल्ट मेरो लागि चाहिँ क्यान्सल गरिदिनुहोस् भनेको। राहुल प्रभुले, अरू प्रभुजीहरूले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो, प्रभुजी योपल्टको लागि पुरी यात्रा क्यान्सल गरेँ मैले, सम्पूर्ण क्यान्सल भन्नुभयो।
सम्पूर्ण रूपमा।
म त्यो बेला एयरपोर्टमा काम गर्थेँ, म भक्तपुरबाट बस्ने, एक्लै आउँदै थिएँ। तिन कुने क्रस हुँदा 9:45 बजेको थियो, राहुल प्रभुको फोन आयो। मलाई प्रभुजीहरूका फोनहरू बिचट्टै लाग्छन् र केही भगवान्को बाणीका लागि यिनीहरू आउँछन् भन्ने लाग्छ। मैले फोन रिसिभ गरेँ, प्रभुजी हरे कृष्ण भने। हरे कृष्ण प्रभुजी, प्रभुजी मैले आज विचित्रको सपना देखेँ भन्नुभयो राहुल प्रभुले। के देख्नुभयो प्रभुजी? हजुरले र मैले साक्षात् जगन्नाथपुरीको दर्शन गरेको देखेँ भन्नुभयो। अब भगवान्ले बोलाइसकेपछि मैले छोरीको कारण बनाएर म नजान त मिलेन। अनि मैले राहुल प्रभुलाई भने, प्रभुजी टिकट लिनुहोस्, योपल्ट छोरीलाई लान नमिल्ने रहेछ, भगवान्बाट आदेश भएन, हजुर म र जो मिल्छ हामी जाने भन्यो। अनि हामी यहाँबाट दिल्ली गयौँ, दिल्लीबाट भुवनेश्वर गयौँ, भुवनेश्वरबाट नीलाद्री आश्रममा बसेर जगन्नाथपुरीको दर्शन गर्न गयौँ। म पहिलोचोटि जीवनमा जाँदैछु। जगन्नाथपुरीको दर्शन प्रतिदिन दशौँ लाख मानिसबाट हुन्छ, अथाह भिड छ, त्यहाँ खुट्टा राख्न सक्ने अवस्था छैन। प्रभुजीहरूको कोही पण्डा हुनुहुँदो रहेछ त्यहाँ। अनि हामीसँग पात्री प्रभु हुनुहुन्थ्यो, डाक्टर पत्री प्रभु, डाक्टर राहुल सरावगी, रूपेश्वर प्रभु हुनुहुन्थ्यो। हामी गयौँ, गइसकेपछि भित्र गयौँ। भित्र जाँदा मैले तुलसीको माला किनेको थिएँ, भगवान्लाई अर्पण गर्नलाई हातमा लिएको थिएँ। साक्षात् नारायण, साक्षात् विष्णुको अवतार हो, तुलसी माला चढाउने अवसर गुमाउनु हुँदैन भनेर मैले हातमा लिएको थिएँ। भित्र दशौँ लाख मानिसले दर्शन गर्ने मन्दिरमा हजारौँ मानिस लाइनमा छौँ, भित्र पनि हजारौँ मानिसहरू छन्। मैले जगन्नाथपुरीलाई यहाँबाट 50 मिटर पर जस्तो जगन्नाथपुरीको विग्रह बाहेक जगन्नाथ भगवान, सुभद्रा माता र बलभद्रको देख्न पाएँ। ओहो, यति टाढाबाट आइयो, यत्रो आकाङ्क्षाले आइयो, नजिकबाट पनि दर्शन भएन भनेर मैले केही क्षण ध्यान गरेँ। मैले ध्यान गरेको मिनेट पुरा भएको थियो कि थिएन मलाई थाहा छैन प्रभुजी। विदिन मिनेट मैले आँखा खोल्दा साक्षात् क्यामेरा र मेरो डिस्टेन्स जति जगन्नाथ महाप्रभुको र मेरो दूरी भयो। मैले साक्षात् मेरो सामनेमा दर्शन पाएँ। ओहो, के भयो यो, कोही मान्छे पनि छैन वरिपरि, के भयो भने मैले आँखा खोलेँ। आँखा खोल्दा रूपेश्वर प्रभु र राहुल प्रभुले मलाई दुईटा हातमा समाएर उचालेर जुरुक्कै बोकेर भगवानको समीपमा पुर्याउनु भएको रहेछ। भगवानको विग्रह बाहिर निकालिएको कारणले त्यहाँ भएको हुल चाहिँ विग्रहपट्टि लागेको कारणले साक्षात् हामीले दर्शन गर्न पाएका रहेछौँ। अनि राहुल प्रभुले र मैले अँगालो मार्यौँ। प्रभुजी मेरो सपना यही थियो भन्नुभयो। बडा विचित्रको कुरा, मेरो 14 वर्षको छोरीलाई मैले त्यहाँ लैजान पाएको थिइनँ। जगन्नाथपुरीबाट म फर्केँ। म फर्किने बित्तिकै त्यसको 10 महिनापछि मेरो घरमा एउटा बाबु जन्मियो।
ए
त्यो जगन्नाथपुरीको एउटा छुट्टै विचित्रको दर्शनपछिको मेरो पारिवारिक रूपमा छुट्टै विचित्रको एउटा अनुभव अद्भुत रह्यो। धेरै कुरा त मैले सेयर गर्न नसकौँला, यस्तो विचित्र रह्यो प्रभुजी।
जय जगन्नाथ, जय जगन्नाथ हजुर।
जय जगन्नाथ प्रभुजी।
कस्तो साक्षात हजुरको त धेरै दिव्य हजुर। अनि यो जुन अघि हामीले अहिले मर्जी भएको थियो मुक्तिनाथ क्षेत्र, मुक्ति क्षेत्रको जुन अब त्यो गुफा सभ्यता भनौँ न, कि यो केभ सिभिलाइजेसन, हाम्रो ऋषिहरूले गएर चाहिँ त्यहाँ एकदमै लामो लामो तप ध्यान गर्ने ठाउँ, साक्षात् विष्णु भगवानको विराजन भएको ठाउँ मुक्तिनाथ होइन हजुर। अब त्यहाँको चाहिँ एउटा मैले अब त्यहाँको एउटा बिलिभ मैले सुनेको छु हजुर। त्यो बिलिभमा के छ भने जस्तो मुक्तिनाथको जुन मन्दिर छ, मन्दिरको ठ्याक्कै पछाडिपट्टि त्यो माथि जाने बाटोको छेउमा त्यहाँ चाहिँ एउटा कुनै प्राचीन कालमा त्यहाँ अब यो अलि अब यो यसलाई अन्यथा लिनु हुँदैन, तर यो कुनै एउटा जाति विशेष, तागाधारी जाति विशेष भन्छु म होइन, तागाधारी जाति विशेषहरूले चाहिँ आफ्नो कुल धर्म सबै छोडेर भोलि भक्ष्य अभक्ष्य सबै खान्छन्, तिनीहरूको सबै चिजहरू चाहिँ बिग्रिन्छ, तिनीहरूलाई एकदमै गाह्रो हुन्छ, तर तिनीहरू फेरि पनि ध्यान गर्न तप गर्न यहाँ आउँछन्। त्यो उहाँ तिनीहरूलाई त्यो खुवाउनको लागि चाहिँ यहाँ यो प्रसादको रूपमा भनेर त्यहाँ बस्नुभएको ऋषिहरूले निकै ठुलो पात्रमा खिर पकाउनु भएर खिरलाई चाहिँ त्यहाँ एउटा चाहिँ प्रिजर्भ गरेर राखेको छ, भण्डारण गरिएको छ।
भण्डारण गरिएको
र ती तागाधारीहरू, ती विभिन्न समुदायका चाहिँ विशिष्ट व्यक्तित्वहरू, विद्वत वर्गहरू, जुन जातले पनि कर्मले पनि विद्वत रूपमा मान्नुपर्ने हामीले हजुरहरू जस्तो विशेषका व्यक्तित्वहरूको त्यहाँ पदार्पण हुँदाखेरि उहाँहरूले मन्दिरको पछाडि गएर अलिकति भए पनि त्यसको चाहिँ त्यहाँको माटो अथवा ढुङ्गा लिएर स्वाद लिइबक्सिन्छ अरे र त्यो असाध्यै अमृत तुल्य खिरको कुरा आउँछन् भन्ने कुराहरू छन् हजुर।
स्वाद लिने। हजुरले सुन्नुभएको कुरा एकदमै सत्य हो। खास गरेर भगवान विष्णुका साक्षात मन्दिरहरू जसलाई दिव्य देशना भनिन्छ, यो पृथ्वीलोकमा 108 मध्ये 106वटा छन्। दुईटा खास गरेर दिव्यलोकमै छन् भन्ने विश्वास गरिन्छ। 106 मध्ये 105वटा भारतमा छन्, एउटा मात्रै नेपालमा छ र नेपालमा रहेको विष्णुको साक्षात दिव्य देशना मन्दिर भनेको मुक्तिनाथ नै हो। मुक्तिनाथमा हामी जाँदाखेरि कागबेनीबाट माथि हिँड्दै गइसकेपछि मुक्तिनाथको मन्दिर पुग्ने क्रममा मन्दिर नपुग्दै सिँढी उक्लिँदै गर्दा बायाँपट्टि हेऱ्यो भने बुद्धको प्रतिमा देखिन्छ, दायाँपट्टि हेऱ्यो भने ज्वाला भएको गुम्बा भनेर नयाँ निर्माण गरिएको छ। त्यो ज्वाला भएको गुम्बाबाट झन्डै 1 घन्टाको माथि दूरीमा हिँडेर जाँदा त्यहाँ विष्णु चुला भन्ने ठाउँ छ।
ए
त्यो विष्णु चुला मन्दिरबाट 1 घन्टा माथि गइसकेपछि छ। त्यो विष्णु चुला भनेको दामोदर कुण्ड जाने बाटोमा माथि जाँदा सत्ययुगमा भगवान विष्णुका लागि त्यहाँ साक्षात भोगा लगाइन्थ्यो।
त्यो दामोदर कुण्ड जाने बाटोतिर? हजुर हजुर हजुर। ए
साक्षात भगवानलाई खिरको भोगा लगाइन्थ्यो। त्यो खिरको भोगा लगाउँदा भगवानलाई अर्पण गरिएको खिर पोखिएर, पाकेको उम्लेर, बगेर त्यहाँसम्म भगवान जुन अहिले मुक्तिनाथको मन्दिर छ त्यहाँसम्म बगेर आउँथ्यो। बगेर आउने कारणले जहाँ ज्वाला भएको गुम्बा बनाइयो त्यो ठाउँको माटोलाई अहिले पनि कोट्याएर सुँघ्दा, स्वाद लिँदा एउटा आचरणमा बसेको मानिसले दिव्य अहिले भकभकी पाकेको खिरको स्वाद कस्तो हुन्छ, त्यसको स्मेल जस्तो आउँछ, त्यस्तै आउँछ।
हजुर हजुर
मैले यो परीक्षणको लागि त्यहाँको मानिसहरूसँग बुझेँ, सोधेँ, यो कुरा सत्य भएको कुरा उहाँहरूले प्रमाणित गर्नुभयो र हामी जाँदा पनि हामीले त्यो स्वाद पाइन्छ। तर पछिल्लो समय त्यहाँ भएका पुनर्निर्माणहरूको क्रममा हामीले त्यो विश्व सम्पदालाई त्यसको मर्यादा अनुसारको पुनर्निर्माण गर्न नसकेको कारणले यस्ता चिजहरूमा केही असर चाहिँ परेको छ। तर एउटा आचरणमा बसेका मानिसले विष्णु चुलामा पुग्दा पनि यो पाइन्छ स्वाद। र विष्णु चुलाको पाउ जुन मुक्तिनाथको मन्दिरको साइडमा ज्वाला भएको गुम्बाको एरिया भने मैले, त्यहाँको माटो मात्रै सुँघ्दा पनि खाँदा पनि खिरको स्वाद आउँछ। हजुरले सुनेको कुरा सत्य हो
है, किनभने त्यो चाहिँ मलाई हजुर सोध्न एकदमै मन थियो डाक्टर साहब।
एकदमै।
डाक्टर साहब, अब हजुर निजामती सेवाको एउटा विशिष्ट पदको नजिक नजिक पुग्दै होसिन्छ र त्यसको हजुरको प्राप्तिको लागि हामी फेरि शुभकामना दिन चाहन्छौँ, किनभने देश समाजमा केही राम्रा मान्छेहरू छन् जसले गर्दाखेरि समाज चलेको हुन्छ, सिस्टम चलेको हुन्छ, व्यवस्था चलेको हुन्छ र ती राम्रा मान्छेहरूकोमा प्रतिनिधि पात्रको रूपमा हजुर पनि हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ हजुर, यो जसको मनमा हरि छ। अब त्यो सँगसँगै हजुरले यो नयाँ निजामती सेवामा आउन चाहने भाइ बहिनीहरूको लागि पनि हजुरले लोकसेवाको क्लासेसहरूमा उहाँहरूलाई गाइडेन्स गर्नुहुन्छ होइन। अनि म हजुरसँगको अब यो सामीप्यता मेरो धेरै पुरानो भइसकेपछि कुराहरू त थाहा छ मलाई, हजुरको क्लासेसहरू त्यहाँ हुन्छ भनेर।
अनि मैले अलिकति कार्यक्रममा आउनुको लागि चाहिँ बेला भनेर यसो अलिक बुझेको भाइ बहिनीहरू जो चाहिँ हजुरको सामिप्यताबाट उहाँहरूले चाहिँ आफ्नो एउटा चाहिँ भविष्य निर्माण गरिसक्नु भएको रहेछ। ए हाम्रो डाक्टर साहब, हाम्रो टोक सर, हाम्रो अनुप सर हजुरको यो अनेक यो एउटा चाहिँ बिम्बको रूपमा प्रयोग गर्दा रहेछन् हजुरलाई होइन। मेरो प्रश्नहरूलाई के छ भने जस्तो सानो म जोड्न चाहन्छु, हजुर जस्तै पर्सनालिटी, हजुर जस्तै किसिमबाट चाहिँ इन्डियामा पनि आइपिएस आइएएस पढाउने एकजना दिव्य कीर्ति सर हुनुहुन्छ।
कीर्ति,
अब उहाँकोबाट चाहिँ निकै धेरै अब उहाँ हुन त उनीहरूको टेक्नोलोजी, उनीहरूको पढाइको सिस्टम, उनीहरूको टिम सँग नेपालको त तुलना नहोला, किन उनीहरू धेरै नै अगाडि एडभान्स छन् उनीहरू। तर इन पर्सनको कुरा गर्दाखेरि हजुरलाई त्यही सरको रूपमा लिँदा रहेछन् यहाँ। अब यो उहाँको त अब आफ्नै परा होला। मैले हजुरलाई सोध्न खोजेको चाहिँ हजुरले जुन विद्यार्थीहरूलाई उत्प्रेरणा गरिसिन्छ, उहाँहरूलाई चाहिँ जुन त्यो बाटोमा चाहिँ यसरी हुन्छ भनेर अगाडि ल्याइसिन्छ होइन, उहाँहरूमा भएको प्रतिभालाई प्रस्फुटन गर्न खोजेको कि हजुरले हजुर जस्तो बनाउन खोजेको कि विद्यार्थी चाहिँ के बन्छन् त्यसपछि?
खास गरेर हजुरले जे जस्तो विशेषण मलाई दिनुभयो त्यो म योग्य छ कि छैन थाहा छैन, तर खास के हो भने मैले एज अ प्रोफेसन पढाउने काम गर्छु। पढाउने क्रममा जो सेवामा प्रवेश गरेर राष्ट्र सेवा गर्न चाहनुहुन्छ उहाँहरूलाई सहजीकरण र मैले आफूले जानेको ज्ञान चाहिँ सेयर गर्छु। म के कुरामा प्रष्ट छु भने मैले उहाँहरूलाई मसँग भएको चिज दिन सक्दिनँ, किनभने परमात्माले मलाई दिनुभएको छ, यो चिज मैले यही रूपमा ट्रान्सफर गर्न सक्दिनँ। उहाँहरूलाई मैले यस्तो गर्नुहोस् भनेर कण्ठ गराउन पनि सक्दिनँ। उहाँहरू प्रत्येक मानिस भगवानको दिव्य आत्मा हो, प्रत्येक मानिस विशिष्ट छ, न ऊ जस्तो पहिला थियो न भोलि हुनेछ र कोही रहनेछ। प्रत्येक मानिस दिव्य भएको कारणले उसैमा त्यस्ता गुणहरू छन्। ती गुणहरूलाई पहिचान गर्ने र प्रस्फुटन गराउने काममा मैले मद्दत गर्छु। र हजुरलाई सानो कुरा निवेदन गरौँ, अहिलेसम्म मैले भेटेका र खास गरेर सार्वजनिक प्रशासनमा प्रतिस्पर्धामा सफल भएका मानिसहरू जो स्पिरिचुअल छन्, जसले भगवानप्रतिको विश्वास गर्छन् र भगवानको कृपा छ, ती मानिसहरू सफल भएको भेटेको छु मैले। नास्तिकभन्दा आस्तिक मान्छे नै सफल भएको देखिन्छ। त्यसैले आस्थाले मानिसलाई सही गन्तव्यमा पुर्याउँछ। मलाई थाहा छ कतिपय मानिसहरूलाई मैले क्लासमै चिन्छु र क्लासमै हरे कृष्ण भन्छु, उहाँको मुहार उज्यालो हुन्छ, हरे कृष्ण भन्नुहुन्छ। अनि यो खालको गुण विशेषता बोकेका मानिसहरू सफल हुन्छन् र प्रत्येक मानिस आफैमा अद्भुत हो, भगवानको लीला हो, भगवानको चमत्कार हो। त्यो चमत्कार, त्यो लीला, त्यो विशेष गुण लिएर विशेष प्रयोजनलाई त्यो मानिस जन्मिएको हो। उसलाई मैले मेरो कुरा ट्रान्सफर गर्न त सक्दै सक्दैन। यति हो, तिमीसँग भएको गुण तिमीले प्रस्फुटन गर, बाहिर ल्याऊ, सकिन्छ। त्यति हो। मैले उहाँहरूको आत्मबल बढाउने कोसिस गर्छु। मैले घनले उहाँहरूलाई पिट्दिनँ, उहाँको मनमा छुने कोसिस गर्छु। त्यसैले उहाँहरू फक्रिनुहुन्छ।
हजुर, अब यो एकदमै राम्रो हजुरले मर्जी भयो। यो आस्था भन्ने चिज त के भने त्यसलाई बिम्बको रूपमा भन्ने हो भने त आफूले आफूसँग विश्वास गर्ने हो नि त। किन जब त्यो एउटा विश्वासको कडीको एउटा ऊर्जासँग जोडिन्छ नि, त्यसपछि म पनि ऊर्जाकै स्वरूप हो र म ऊर्जासँग जोडिन्छु भन्ने किसिमको विश्वास भएपछि त यी चिजहरू भइहाल्छ हजुर होइन। तर अब डाक्टर साहब हजुरकोमा चाहिँ के छ भने अब अलिकति अब धेरै जस्तो हाम्रो दूरदराजको जसले लोकसेवाका विभिन्न खाले परीक्षाहरूको तयारी गरेर गर्दा गर्दै पनि केही चिजमा सफल नभइरहेका भाइ बहिनीहरूको पनि त्यो प्रश्न थियो हजुरले। हजुरको क्लासमा चाहिँ भर्ना हुन र हजुरसँग जोडिन चाहिँ अलिकति अप्ठ्यारो रहेछ क्या यो। यो एक्सक्लुसिभ क्लासेसहरू हो कि अथवा यसमा हजुरहरूले, म सक्छु हजुरहरूले चाहिँ अलिकति मतलब अलि त्यो वर्गका अलि विपन्न वर्गका अलि दूरदराजका व्यक्तित्वहरूको लागि भन्ने किसिमको एउटा कुनै स्पेसल पनि गर्नुपर्ने अवस्था हो कि, किनभने होइन उहाँको क्लासमा त म जानै पाइनँ, उहाँसँग त गर्नुपर्ने थियो भन्ने किसिमको एउटा निकै ठुलो उहाँहरूको मनमा चाहिँ रहेछ कि त्यो भएदेखि हुन्थ्यो कि, किनभने अब यो त जहाँ आश छ त्यहीँ विश्वास हुन त हो, उमेर पनि हुन्छ, पढालेखेका हुनुहुन्छन् उनीहरूले। यो अलिकति केनिर हजुरको त्यहाँनिर अब्स्ट्याकल छ है हजुर?
यो सन्चो नभएको बिरामीलाई कुनै एकजना पर्टिकुलर चिकित्सककोमा पुग्यो भने मेरो रोग निको हुन्थ्यो होला भन्ने अपेक्षा हुन्छ, स्वाभाविकै हो। खास गरेर पर्टिकुलरली यो विषयमा पेसाको हिसाबले त म निजामती सेवामा छु, त्यो बाहेकको समयमा मैले परामर्श दिने, सहजीकरण गर्ने, आइडियाहरू सेयर गर्ने काम गर्छु। त्यसको लागि ठ्याक्कै यो प्लेटफर्म भन्ने त छैन। उहाँहरूलाई मेरो निवेदन, भगवान्प्रति विश्वास गर्नुहोस् र आफ्नो आत्मविश्वासलाई बढाउनुहोस्।
भगवान्लाई ट्रस्ट गरेर तपाईँले आफ्नो आत्मविश्वासलाई अगाडि लैजानुभयो भने तपाईँ सफल हुनुहुन्छ। त्यसको लागि भगवान्प्रति विश्वास गर्नु भनेको पनि त डेडिकेसन हो नि त। त्यो डेडिकेसनले तपाईँलाई सफल बनाउँछ। खास गरेर युट्युबमा मैले लेखेका क्वेसन आन्सरहरू विभिन्न सोसल साइटहरूमा र इभन हामीले लेखेका बुकहरू समेत स्टोरहरूमा पाइन्छ। त्यो बुक पढ्नुभयो भने पनि यहाँले मलाई फिल गर्नुहुन्छ। र मेरो एउटै निवेदन यहाँलाई छ, जीवनमा सफल हुनका लागि सरल हुनै पर्दछ। जो मानिस सरल हुन सक्दैन त्यो कहिल्यै सफल हुँदैन। त्यसैले सरलतालाई जोड दिनुहोस्, सरलताले सफलताको स्वाद चखाउँछ।
एकदम सही हो हजुर। तर के छ भने अब त्यही सरलै भएको कारणले उहाँहरूको पहुँचमा अलिकति कमी पनि भएको होला। किन अब काठमाडौँमा आएर त्यही चिजको प्रयोजनको लागि अलिक यहाँको सबै चिजको चाहिँ व्यवहार मिलाउनु गाह्रो छ होइन। अब हजुर फेरि सेवामा भइसिन्छ, त्यो हुनाले फेरि अब यसको चाहिँ देशैभरिकै त्यसका कार्यक्रमहरू नहोला। तर एकदमै उहाँ अब एउटा कुनै प्लेटफर्म चाहिँ म पनि परमात्मासँग आजै म पुकार्छु कि अरू कुनै प्लेटफर्मबाट पनि हजुरसँग जोडिने मौका उहाँहरूको भयो।
जोडिनु
किन मैले अहिले हजुरसँग कुरा गर्दाखेरि नै त्यो खाले दिव्यताको अनुभव गरिरहेको छु। त्यो एउटा जागरुकता, त्यो आफूले आफूसँग भएको चाहिँ ऊर्जालाई कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरा मैले फिल गरिरहेको छु हजुर। त्यो त उहाँहरूको चाहिँ ठुलो आश छ उहाँहरूको। हामी त एक लेभलमा उमेरको एउटा चाहिँ गोरेटोमा पुगिसक्यौँ होइन। अब उहाँहरूले जुन मलाई झन्डै झन्डै 18-20 जना व्यक्तिहरूले मेरो बर्दियाबाट, पोखराबाट, वीरगन्जबाट होइन, त्यो साथीहरूको भाइहरू, साथीहरूका
परिवारका सदस्यहरू,
छोराछोरीहरू जो चाहिँ वास्तवमै आउन चाहिरहेछन् र जसरी पनि आउन चाहिरहेछन्, त्यो जसरी गर्दा पनि, किनभने कति त सक्षम पनि छन् नि त, सक्षम भएर पनि नपुग्ने रहेछ हजुरकोमा त, जति गर्दा पनि नहुने रहेछ। अब यो चाहिँ अब हजुरसँगको अहिलेको चाहिँ सत्सङ्गबाट चाहिँ मैले के महसुस गरेँ भने यो त लेखिएकै हुनुपर्ने रहेछ होइन। त्यो लेखाउनु चाहिँ अलिकति बढाउनु पर्ने कि जस्तो चाहिँ मलाई लागेको छ डाक्टर साहब, किनभने एकदमै धेरै आशा गरेका छन्।
अध्यात्ममा विश्वास गर्ने मान्छेले प्रारब्धमा लेखिएको हुनुपर्छ भन्ने कुरालाई मैले विमति राख्दिनँ। यद्यपि त्यो चिजलाई हामीले हासिल गर्न सक्छौँ, हामीले प्राप्त गर्न सक्छौँ। भगवान्सँग पुकारा गरेपछि आफ्नो भक्तलाई उसको भाग्यमै नभए पनि भगवान्ले दिनुहुन्छ भने जस्तो यसमा पनि डेडिकेटेड भएर लागेपछि प्राप्ति नहुने भन्ने विषय छैन। विभिन्न मानिसहरू विभिन्न ढङ्गले गएर काहीँ न काहीँ सेट भएको मैले भेटेको छु। त्यस्तो सेट नभएको मानिसहरू अहिलेसम्म छैन। यो जोडिनका लागि यहाँबाट भनिए जस्तो कुनै प्लेटफर्म आगामी दिनमा तयार हुन्छ होला, त्यसको लागि मलाई पनि त्यो ज्ञान प्राप्त हुन्छ होला, भगवान्को त्यो खालको निर्देशन हुन्छ होला र यहाँ हामी बढी कनेक्टेड हुने माध्यम बन्न सक्छ। तर अहिले पनि विभिन्न युट्युब च्यानलहरू, विभिन्न बुकहरू, मेरा बुकहरू पनि छन्, त्यसमार्फत हामी जोडिएकै छौँ।
हजुर त्यही त म फेरि सानो जोड्न चाहेँ, जुन हामीले दिव्य के अरे उहाँ दिव्यकीर्तिजीकै म अलिकति जोड्न चाहेँ।
दिव्यकीर्ति,
उहाँकोमा पनि अब सब जति पनि जोडिनु भएको छ सबैले सफल भएको त एउटा सफलताको कथा भइरहेछ। यदि त्यसमा असफलता हुँदाखेरि पनि उहाँको नयाँ एउटा जुन मन्जिल छ, नयाँ उहाँको चाहिँ प्रभुद्वारा रचित उहाँको लक्ष्य छ, त्यो प्राप्तिको लागि सहजीकृत भएछ क्या त्यो। अब हजुरकोमा पनि त्यही नै छ, किन सबैजना आएर लोकसभामा आएर त्यही सबै चिज गरेर गर्ने, तिनीहरूको अब त्यसको सीमित सिटहरू हुन्छ होला, सीमित त्यसका क्राइटेरियाहरू हुन्छ होला, अब अरू धेरै जाँचहरू हुन्छ होला, त्यसको त आफ्नो छ नि त ब्युटी प्रक्रिया छन्। त्यो त अब एउटा स्थायी सरकारको एउटा चाहिँ सम्भाग बन्ने भन्ने चिज त यसै हुँदैन, त्यो गर्वको कुरा हो, जागिर होइन त्यो त, त्यो आफैमा गर्व हो त्यो त होइन। तर मतलब उहाँहरूको जुन असफल भइसकेपछिको एक दुई एटेम्पमा नभइसकेपछिको चाहिँ विदेश जानुभन्दा अथवा अरू जानुभन्दा अगाडि पनि एकचोटि चाहिँ होइन डाक्टर साहबसँग चाहिँ यसबारेमा त्यो चिजहरू मतलब उहाँहरूको भनाइमा के छ भने के कारणले म भइनँ भन्ने क्वेसनको एन्सर पनि त चाहियो नि। एउटा मान्छेलाई चाहिँ एउटा हुन्छ नि त, मेरो यो गरेको छु, मैले यो गरेको छु, मेरो यो गरेको छु, यो गरेको छु, सबै चिज पुग्दाखेरिको के कारणले भएन भन्ने कुरा अथवा त्यो भइसकेपछि चाहिँ अब मैले के गर्नुपर्ने भन्ने किसिमको चाहिँ त्यो एउटा अनुभूति प्राप्त हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब यो खाले किसिमको पनि उहाँहरूको इच्छा हो हजुर डाक्टर साहब।
अब हजुरले भने जस्तो भारतवर्षको महिमा, त्यहाँको इतिहास, सभ्यता, स्रोत, ज्ञान क्षेत्र, त्यो सागरसँग त मैले आफूलाई तुलना गर्न सक्दिनँ। दिव्यकीर्ति मेरो लागि पनि साक्षात आफै आदर्श हुनुहुन्छ। तर खास गरेर रिस्टार्ट सम्भव छ। जीवनमा एउटा चिजबाट असफल भइयो भने आत्तिनु पर्ने छैन, त्यसको फेरि सुरु गर्न सकिन्छ, रिस्टार्ट उहाँको जुन थ्योरी छ। त्यसैले म जो एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट, म आफै पनि कतिपल्ट असफल भएँ होला। सफलता एकचोटि मिल्छ, असफलता धेरैचोटि मिल्छ। सबभन्दा ठुलो कुरा धैर्यता हो। धैर्य हुन भगवान्प्रतिको भक्तिले सिकाउँछ, अध्यात्मले सिकाउँछ। खास गरेर अहिले यो सामाजिक सञ्जालहरूले पढ्ने बानी हराएको छ, तर त्यो सामाजिक सञ्जालबाट आफूलाई दूरी कायम गर्दै निरन्तर लगनशील र अध्ययनशील भयो भने मानिसले सफलता पाउँछ। र त्यस्तो उहाँहरूको सफलताको मार्गमा भगवान्ले मलाई जोड दिनुभयो भनी पुण्य कर्ममा जोडिन पाउँदा त म आफूलाई सधैँ अहोभाग्य ठान्छु।
एकदमै त्यसलाई यो अब भाइ बहिनीहरू तपाईँले हेर्नु भएको छ, एकदम उहाँलाई सोसियल मिडियामा भेटिहाल्नुहुन्छ। यहाँहरूलाई जोडिन पऱ्यो भने मलाई भन्नु होला, म पनि जोडाउन खोज्छु। काठमाडौँमा हामी छौँ। उहाँले सक्ने व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा गर्न सक्ने चिजको कुराहरूकोमा चाहिँ यहाँले चिन्ता लिनु पर्दैन। डाक्टर साहब, अघि हामीले पासपोर्ट क्षेत्रको धेरै कुरा गऱ्यौँ, शिवजीको महात्माको धेरै कुरा गऱ्यौँ होइन। अब शिवसँग शक्ति जोडिएको हुन्छ, शक्ति बिनाको शिव शव हुन्छ भन्ने किसिमको हाम्रो एउटा सनातनी परम्परा छ। पासपोर्ट क्षेत्रको शक्तिहरूको बारेमा एकछिन कुरा गरौँ न। त्यहाँ कस्तो अनुभूति छ होला, त्यहाँको दिव्यता कस्तो छ, त्यहाँका अरू खाले आदिशक्तिका उपस्थितिको बारेमा हजुरको चाहिँ कस्तो खाले किसिमको अनुभूति छ?
पशुपतिनाथमा आधुनिक प्रतिमा शास्त्रको नियम अनुसार मात्रै होइन, वैदिक परम्परा अनुसार पनि सम्पूर्ण शक्तिहरूलाई जुन स्थान दिनुपर्ने हो त्यही स्थान दिएर प्रतिस्थापित गरिएको छ। पशुपतिनाथको छेउमा वत्सला देवी हुनुहुन्छ, गुहेश्वरी माता साक्षात् पशुपतिनाथको समीपमा हुनुहुन्छ। पशुपतिनाथकै भित्र सूर्यनारायण हुनुहुन्छ, गणेश हुनुहुन्छ, लाल गणेश हुनुहुन्छ, त्यस्तै गरी हनुमानजी हुनुहुन्छ।
लाल गणेश,
साक्षात् मनोकामना माताको प्रतिमूर्ति प्रतिस्थापित गरिएको छ, नवग्रह प्रतिस्थापित गरिएको छ। सबैभन्दा पुरानो, नेपालकै पुरानो ब्रह्माको मन्दिर त्यहाँ छ। त्यसैले पशुपतिनाथ अन्नपूर्णको छ, बासुकी नाग हुनुहुन्छ।
अन्नपूर्ण देवी,
जुन शक्तिलाई जहाँ राख्नुपर्ने हो वैदिक परम्परा अनुसार प्रतिस्थापन गरिएको छ। त्यसैले पशुपतिनाथमा पदार्पण गर्दा पाइला राख्दा नै छुट्टै खालको भाइब्स आउँछ। पशुपतिनाथमा त हजुर रुखको रूपमा जन्म लिन पनि मानिसले ठुलो पुण्य गरेको हुनुपर्छ। ती पशुपतिनाथमा रुखको रूपमा उम्रिएका पनि ती दिव्य पवित्र आत्माहरू हुन्। त्यसैले त्यहाँ बाँदरको रूपमा, हनुमानको रूपमा, त्यहाँ भैरव कुकुरको रूपमा जन्म लिन पाउनु पनि ठुलो पुण्य हो। त्यसैले त्यहाँ पशुपतिनाथले आफू विराजमान रहन्जेल नन्दी साँडेलाई सधैँ सँगै राख्नुहुन्छ। पशुपतिनाथमा आजको दिनमा पनि केही सिद्ध पुरुषहरू हुनुहुन्छ। उहाँको बारेमा हामीले डिस्क्लोज गरेर उहाँहरूको ध्यानलाई भङ्ग नगरौँ। ती दिव्य पुरुषहरूको, दिव्य सिद्ध पुरुषहरूको उपस्थिति बिना पशुपतिनाथको महिमा रहँदैन। त्यस्तै गरी पशुपतिनाथमा साक्षात् बागमतीको जुन सभ्यता चलेको छ, गङ्गा साक्षात् बागमती गङ्गा बहनु भएको छ।
गङ्गा।
त्यसले गर्दा पशुपतिनाथको शक्ति र तान्त्रिक शक्तिहरू, गुरुहरू, महात्माहरू हिजोको दिनमा पगलानाथ त्यहाँ हुनुहुन्थ्यो, त्यागीनाथ हुनुहुन्थ्यो, अघोरीनाथ हुनुहुन्थ्यो, श्यामचेतन बाबा हुनुहुन्थ्यो। अहिले त्यहाँ केही त्यस्तै हुनुहुन्छ। कृष्ण मामाले त्यहीँ तपस्या गरिरहनु भएको छ। विभिन्न खालका आदिम शक्तिदेखि अहिलेसम्मका शक्तिहरूको उपस्थितिले गर्दा पशुपतिनाथ साक्षातमा दिव्य ज्योतिको रूपमा प्रवाहित भएको पाइन्छ।
हजुर, त्यो अब हजुरले पहिले नसोध्दा भनिहाल्छु। अब कस्तो भने अब यहाँ पासपोर्ट क्षेत्रमा चाहिँ एनी टाइम चार जुन उहाँको चार मुहार र चार ढोकाको प्रतिनिधित्व गर्नको लागि चारजना सिद्धहरूको चाहिँ त्यहाँ साधना भइरहन्छ र उहाँहरू त्यहीँ होइसिन्छ भन्ने पहिला पहिलादेखि नै कुरा थियो। पहिला पहिला अब अलि सानो एरिया थियो होला, मान्छेहरूले चिन्थे। अब अहिलेको ठाउँ र अहिलेको गोप्यता, अहिलेको उहाँहरूको चिजहरू त अब हजुरदेखि बाहेक अरूले त त्यसलाई खोटाउन गाह्रो हुन्छ होला। यो जुन परम्परा छ, किन एनी टाइम चारजना चाहिँ त्यहाँ सिद्धहरू परम्परा हो, त्यसको कन्टिन्युटीको त कुनै शङ्कै भएन होइन।
सिद्ध परम्परा।
त्यो चारजना मध्ये कतिजना भेटेको छ सरले
भगवानको कृपाले मैले केही मात्रै भेट्ने मौका पाएको छु। यहाँलाई निवेदन गरौँ, सबैलाई भेट्ने मौका पाएको छैन। उहाँहरू आफ्नै साधनामा ध्यानमा हुनुहुन्छ। प्रकृतिको नियम जोसँग छैन उसले देखाउँछ, जोसँग छ त्यो थाहा पाउन मुस्किल हुन्छ। कस्तुरीले आफ्नो वीणा लुकाए जस्तो त्यो प्राप्त गर्न मुस्किल हुन्छ। नक्कली जोगीहरू पनि पशुपतिनाथमा छरपष्ट भेटिन्छ, तर नक्कली जोगी होइन, साक्षात् जोगीहरू फरक रूपमा हुनुहुन्छ। उहाँहरू कहिले उहाँ टाई लाएर हिँड्नुहुन्छ, कहिले उहाँहरू सर्वाङ्ग नागा रूपमा रहनुहुन्छ, कहिले ध्यानमा हुनुहुन्छ, कहिले उहाँहरू रमतारम रहनुहुन्छ।
है?
त्यसैले ती दिव्य मानिसहरू नभइकन पशुपतिनाथको साक्षात उपस्थिति त्यहाँ हुनै सक्दैन र पशुपतिनाथले आफ्नो परिवारभित्र त्यस्ता सिद्ध मानिसहरूलाई त्यहाँ विराजमान गराइरहनुहुन्छ जहिले पनि। ती मानिसहरू आफ्नो क्षमताले मात्रै देखिन्छ, मणि त नागले चिन्छ, चिन्नको लागि त क्षमता चाहिन्छ। त्यसैले यो चिन्हका लागि क्षमता चाहिन्छ र मलाई पनि भगवान्ले अहिलेसम्म ती सबैसँग साक्षात्कार गर्ने मौका मिलेको छैन। केही सिद्ध पुरुषहरूलाई मैले आफ्नो जीवनमा भेट्ने, उहाँहरूसँग साक्षात्कार गर्ने र इभन यहाँलाई किन म लुकाउँ, उहाँहरूबाट आशीर्वाद प्राप्त गर्ने मौका पाएँ। म निवेदन गर्छु, म सार्वजनिक क्षेत्रमा क्रियाशील मानिस हुँ। मेरो करियरको सुरुवात समयमा मेरो करियर साह्रै धीमा गतिले अगाडि बढ्यो, एकदमै डिस्टर्बेन्स पनि भयो। एकचोटि मैले सिद्ध पुरुषलाई भेट्ने मौका पाएँ, भने बाबा मेरो बृहस्पति कमजोर छ, करियरमा अगाडि जानका लागि बृहस्पति राम्रो हुनुपर्छ। हजुर हामी यसरी बोल्छौँ नि, हाम्रो शुक्र राम्रो भएको कारणले हामी बोलिराखेका छौँ। मेरो बृहस्पति कमजोर हुनुको कारणले मैले भने बाबा मेरा बृहस्पति बहुत कमजोर है, क्या गरौँ? हेर्नुभयो रातो आँखा लगाएर, अनि उहाँले यसरी हात उठाएर हेर, अहिले पनि त्यो दिव्य क्षण म सम्झिन्छु, मेरो टाउकोमा वज्रले जस्तो गरी प्रहार गर्नुभयो। मलाई लाग्छ मेरो टाउको ठिक ठाउँमा छ कि छैन भनेर मैले खोलेर हेरेँ, म सही सलामत छु। चल तू ब्राह्मण का बेटा है, साक्षात भोले बाबा के पास में आकर बृहस्पति कमजोर बताता है, हम भाग्य नहीं बताते हैं, हम भाग्य बनाते हैं।
बनाते।
त्यसपछि सिद्ध पुरुषसँग जसरी मेरो दर्शन भयो, उहाँबाट आशीर्वाद प्राप्त भयो, त्यस दिन पर्यन्त मैले कहिले पछाडि फर्केर हेर्नु परेको छैन। भगवानको कृपाले सधैँ सत्मार्ग र सही मार्गमा अगाडि बढ्न पाइयोस्। कृपा नभइकन जीवनमा अगाडि बढ्नका लागि जटिल नै हुन्छ। त्यो गुरु कृपा, त्यो सिद्ध पुरुषको कृपा मैले प्राप्त गरेँ।
एकदम सही हो,
र मैले यहाँलाई निवेदन गर्छु, मेरो छोरी जन्मिसकेपछि म छोरीको चिना बनाउन गएँ। परमेश्वरको लीला, मेरो छोरीको चिना जसले लेख्यो उहाँ अहिले जीवित हुनुहुन्न, उहाँको बारेमा मैले डिस्क्लोज गर्न मिल्दैन। सामान्यतः उहाँहरू चिना लेख्ने, चिना हेर्ने काम गर्नुहुन्थेन। मेरो विशेष अनुरोधलाई उहाँले हार्न सक्नु भएन। अनि भन्नुभयो उहाँले, त्यति बेला मैले पिएचडी सकिसकेको थिएँ, मलाई डाक्टर साहब भन्नुहुन्थ्यो, डाक्टर साहब हजुरको त साक्षात महादेवसँग भेट हुने योग छ, अहिले यति वर्ष हुनुभएछ, योभन्दा यति वर्ष अगाडि हजुरको भेट भयो, अब फर्केर हेर्नु पर्दैन, अब भकारी कहिल्यै रित्तो हुँदैन भन्नुभयो। मेरो छोरी मङ्सिरमा जन्मेको, म असारको, जुन घरमा असारको पुरुष र मङ्सिरको पुरुष शक्ति र मङ्सिरको नारी शक्ति हुन्छ, त्यहाँको भकारी कहिल्यै जीवनमा रित्तो हुँदैन। मेरो छोरी जन्मिसकेपछि मेरो छोरीको चिना बनाउन जाँदा त्यो गुरु जो अहिले उहाँ हुनुहुन्न, चिना लेखिदिनु भयो, उहाँले दिव्य पुरुषसँग तपाईँको यो उमेरमा आइपुग्दा योभन्दा यति समय अगाडि साक्षात दर्शन भइसकेको हुनुपर्छ र त्यसपछि तपाईँका सारा पापहरू, तपाईँका दोषहरू, तपाईँका बाधाहरू कटिएका छन् भन्नुभयो। भगवानको कृपाले आजसम्म मलाई त्यस्तो अवरोध मेरो यात्रामा भएको छैन।
यस्तो दिव्य र यो हुँदैन पनि हजुर यो, किनभने जब अब यो सबै चिजको समर्पण र सबै चिजको आस्था र विश्वास उहाँलाई नै सुम्पिसकेपछि त अब गर्न बाँकी त हजुरले के नै छ र होइन। डाक्टर साहबलाई म अघि सोध्न खोजिरहेको थिएँ, अब यो हजुरले चाहिँ भनिबक्सिन्छ भन्ने मलाई लागिरहेको छ। जस्तो पाँच क्षेत्रमा एकदमै ठुलो तान्त्रिकहरू, एकदमै ठुलो साधकहरू, अब क्षेत्र आफैमा पनि ब्रह्माण्डीय तन्त्रको त अब त्यो एउटा महाविश्वविद्यालय नै हो यो, सानो कुराले पनि मानिँदैन, त्यो ब्रह्माण्डकै हो त्यो त होइन। यहाँसम्म त हामीले यसलाई चाहिँ स्वीकारेरै अगाडि बढेका छौँ। यहाँको एउटा बेला बेलामा सुनिन्छ हजुर, यो चाहिँ तन्त्रको एकदम कठोर साधनामा चाहिँ एउटा खसिया परम्परा भनेर एउटा सुनिन्छ, मैले जुन सुनेको छु त्यो चिजहरू होइन, त्यो चिजहरूको परम्परा र त्यो चिजका चाहिँ धेरै ज्ञाताहरूको पनि त्यहाँ आगमन हुने र त्यहाँ ती चिजका चाहिँ कार्यहरू हुने भन्ने किसिमका पनि मैले त्यसको बारेमा मैले चर्चा सुनेको थिएँ। मैले त उहाँलाई भेट्न पाएको छैन। यो तन्त्र कस्तो हो, यो खसिया तन्त्र कस्तो हो?
खास गरेर तन्त्र परम्परामा पाशुपत क्षेत्र असाध्यै दिव्य भूमि हो तन्त्र साधनाका लागि, नेपालै दिव्य भूमि हो। यस्तै गरी यस्तै अर्को दिव्य भूमि छ भारतको पश्चिम बङ्गालमा रहेको कालीमाताको मन्दिर। कालीमाता परिसरमा तन्त्र साधना गर्नेहरूका लागि सिद्धि प्राप्तिका लागि अत्यन्तै पुण्य भूमि हो। त्योभन्दा पनि अझै बढी कालीघाटको त्योभन्दा पनि अझै बढी तन्त्र साधनामा लाग्नेहरूका लागि पश्चिम बङ्गालको तारापीठ अत्यन्तै बढी प्रचलित छ।
यो कालीघाटको कि अर्को दक्षिणेश्वरको? तारापीठ।
त्यहाँ नेपालबाट जानुभएको साधुहरू पनि हुनुहुन्छ जो साधनामा हुनुहुन्छ। तन्त्र परम्परामा खास गरेर हामीले साक्षात होम गरिन्छ, ओम स्वाहा भनेर जसरी होम गरिन्छ, साक्षात भगवान्लाई अर्पण हुन्छ र साक्षात भगवान्ले हात थाप्नुहुन्छ। होम भनेको साक्षात कनेक्सन हो। कस्तो हुन्छ भने यो तन्त्र परम्परामा खास गरेर यो अघोर परम्परामा लागेकाहरूले मांस मदिराको पनि होम गर्ने प्र्याक्टिस प्रचलन छ। यो जुन तारापीठको मैले कुरा गरेँ, तारापीठमा सिद्ध साधना र अघोर परम्परामा बसेकाहरू पुरुषहरूले आफ्नो अण्डकोशलाई निकालेर साक्षात अग्निमा प्रवाहित गर्छन् र होम गर्छन्। जब पुरुषले आफ्नो अण्डकोश निकाल्छ, त्यो काम वासना र साधना मानिसबाट लुप्त भएर जान्छ, हराउँछ, कुनै क्षण कुनै दिन पनि प्राप्त हुँदैन। त्यसरी अण्डकोश नै होम गरिसकेपछि जुन साधु हुन्छ, त्यस्तो त्यो सिद्ध साधुलाई, त्यो सिद्ध लाई हामीले खसिया भन्ने प्र्याक्टिस छ। खसिया परम्परामा रहने तन्त्र साधकहरू विचित्रको भेटिन्छ। कहिले टाई लगाएर सुनको चेन लगाएर हिँडेको हुन्छ, कहिले नाङ्गै पनि सडकमा हिँडिदिएको हुन्छ। उनीहरूलाई यो कुराले, यो मोहले छुँदैन र उनीहरूले खास गरेर श्राप दिए भने लाग्छ भन्ने मान्यता छ। कहिलेकाहीँ हामी तन्त्र साधनामा कसैप्रति रिस उठ्यो, केही नराम्रो कुरा भयो, कसैलाई श्रापित गर्नु पर्यो, कसैलाई दण्डित गर्नु पर्यो भने तन्त्र साधनाको पनि सहारा लिएको मानिसहरूले पाइन्छ। अन्ततोगत्वा त्यसले हार्म गर्छ, किनभने अरूलाई क्षति पुर्याएपछि आफूले पनि त्यसको भाग चाहिँ लिनुपर्छ। तर वैदिक परम्परामा गएर त्यसलाई मिसयुज नगर्ने हो भने तन्त्र साधना गर्ने, खास गरेर तारापीठमा रहने, आफ्नै अण्डकोशलाई साक्षात अग्निमा चढाएर होम गरेर बसेका तन्त्र साधकहरूलाई खसिया भनिन्छ।
हजुर दर्शन गरिबक्सेको छ
खसिया परम्परामा रहेका केही सिद्ध साधकहरू आजका दिन पर्यन्त प्रत्येक वर्षको शिवरात्रिको दिनमा साक्षात पशुपतिनाथको दर्शन गर्न आउनुहुन्छ। त्यस्तो मौका मिल्यो भने हामीले दर्शन गर्न सक्छौँ।
है?
यहाँसम्म हरेक शिवरात्रिमा उहाँहरू त्यो खसिया परम्पराको तन्त्र साधकहरू हरेक शिवरात्रिमा शिव भगवानको दर्शन गर्न आउनुहुन्छ।
हजुर डाक्टर साहब, अब हजुरको त पासपोर्ट क्षेत्रसँगको एट्याचमेन्ट र त्यहाँको जुन जुन खाले किसिमको हजुरको कनेक्सनको कुरा त अब हामीले सेयर गरिहाल्यौँ होइन, तर यो जुन यो शारीरिक रूपमा भन्दा पनि हजुरको मानसिक र आध्यात्मिक रूपको जुन त्यहाँको स्वरूपमा हजुरको एउटा मर्ज एउटा प्रक्रिया मैले देखिरहेको छु। हजुरको अर्को जुन एउटा ऊर्जा रूपबाट चाहिँ हजुरले त्यहाँ देवादेव महादेवको गण होइन, भूत प्रेत पिशाच महामसान बिच्छी साङ्लो, यो धेरै चिजहरू चाहिँ उहाँको आफ्नो प्रिय जुन भइकन पनि सशरीर र अशरीर रूपका चाहिँ आत्माहरूको पनि त्यहाँ उपस्थितिको धेरै चिजहरू, धेरै कुराहरू धेरैजना द्रष्टाहरूले हामीलाई सेयर गरेको बेला बेलामा पाउँछौँ होइन। हजुरले चाहिँ त्यस्तो यस्तो खाले किसिमको अलौकिक एउटा चाहिँ वास्तवमा चाहिँ हजुरले मात्र देखे जस्तो किसिमको लाग्ने अनुभूति हुने चाहिँ कस्तो अनुभव छ हजुरलाई?
यो अब मैले कति कुरा बताउन मिल्ला कति नमिल्ला। खास गरेर हामी विभिन्न ठाउँहरूमा पुग्दा पशुपतिनाथमा पनि हुनसक्छ, गुहेश्वरीमा पनि हुनसक्छ, दक्षिणकाली माताको दर्शनमा पनि हुनसक्छ या अन्य विभिन्न ठाउँमा हुनसक्छ। जाँदाखेरि विभिन्न त्यस्ता आत्माहरूसँग हाम्रो इन्काउन्टर हुन्छ। उनीहरू दुःख दिनका लागि मात्रै आएका हुँदैनन्, उनीहरूले सहयोगको अपेक्षा गरेका हुन्छन्, उनीहरूले मोक्ष मुक्ति चाहेका हुन्छन्, उनीहरूले सहयोगको अपेक्षा गरेर पनि हामीसँग आउँछन्। अब कतिपय थाहा हुँदैन ती मानिसहरू तर्सिने, भूत प्रेत पिशाच भन्ने भाग्ने प्र्याक्टिस छ, तर उनीहरू सहयोगका लागि आएका हुन्छन्। उनीहरूलाई सकेको सहयोग गर्नु, उनीहरूलाई तर्नका लागि आवश्यक पर्ने केही मन्त्र साधना परम्परा वैदिक विधि पूजा पाठ गरिदिनु आफ्ना लागि पनि पुण्य कर्म हो। नभएदेखि उनीहरूलाई हार्म नगर्नु हाम्रो दायित्व हो। यस्तो चिजहरूसँग इन्काउन्टर हुन्छ। यदि साधनामा बसेको, आचरणमा बसेको र भगवान एउटा भक्तिमा मार्गमा लागेको मानिससँग यी कुराहरू हामीले सशरीरलाई जति महत्त्व दिन्छौँ त्यत्तिकै यो आत्माहरू पनि यत्तिकै क्रियाशील हुन्छन्, यत्तिकै चलायमान हुन्छन्।
हजुर, तर मेरो उत्तर आएन नि हजुर। हजुरको आफ्नो भन्न मिल्ने खाले अनुभूति कुनै छ कि?
यस्ता अनुभूतिहरू छन्, तर कतिपय सन्दर्भमा जस्तै सेयर गर्न नमिल्ने पनि हुन्छ, किनभने कतिपय गुरु महाराजहरूले दिनुभएका गुणहरू दिनुभएका मन्त्रहरू, साधनाहरू, यस्ता दिव्य आत्माहरूसँग भएका इन्काउन्टरहरू, यी कतिपय कुराहरू सेयर गर्दाखेरि उहाँहरूलाई पनि यसले राम्रो गर्दैन, हार्म गर्दैन। त्यसले हामी सामान्यतया यो सेयर गर्ने अभ्यास चाहिँ कम छ।
हजुर, त्यही त, यही नै सबैभन्दा एउटा हाम्रो लागि चाहिँ दुःखदायी कुरा छ कि हजुरको यो कारण नभइकन चाहिँ हाम्रो पुस्ता यो जुन यो चिजको पुस्तान्तरण रोकिया छ। हामीलाई हेर्ने हो भने झन्डै झन्डै 200 वर्षदेखिको धेरै चिजहरू रोकिया छ। यो एक पुस्ताबाट अर्को पुस्तामा जाने गुरुकुलीय पद्धतिहरू र गुरुले हजुरलाई दीक्षा दिने, दीक्षा दिइसकेपछि त्यसलाई कुनै सेयर गर्न नपाइने, दीक्षा दिएको सेयर गर्यो भने त्यो मन्त्रलाई किलित हुन्छ भनेर किलित गरिदिने। र फेरि यो सुरुदेखि नै हाम्रो श्रुति र स्मृतिको परम्परामा आइयो र यो गृहस्थ जीवनको मैले कुरा गरिरहेको छु। र अब यो त कस्तो भने शास्त्र पनि मुखार शास्त्र भयो, मुखले नै भन्ने मात्र कुरा भयो होइन। त्यही चिज नै एक प्रकारले चाहिँ त्यसको ठुलो बाँध लगाइयो हजुर। त्यो बाँध लगाइसकेपछि पनि त काहीँ न काहीँ जलाशयमा त रोकिरहेको छ, यो बाँध फुट्ने पनि डर हुन्छ हजुर। यो हामीले श्रीमष्टो कार्यक्रमको एउटा मुख्य उद्देश्य पनि हामी सबैजना साथीभाइ मिलेर चाहिँ कम्तीमा पुनर्जागरण गर्नुपर्छ, कम्तीमा रिकल मात्र गर्ने, हामीले कुनै ज्ञान बाँड्ने होइन, न हामीलाई कुनै त्यस्तो चिजहरू थाहा छ, तर भएको चिजहरू अब हजुरलाई त थाहै छ। हाम्रो कार्यक्रम स्वदेशमा भन्दा विदेशमा धेरै व्यक्तिहरूले हेर्नुहुन्छ, उहाँलाई बाहिर बसिसकेपछि आफ्नो देशको माया छ, यहाँको परम्परा थाहा छ, उहाँले त्यहाँ गएर भन्न गर्नुहुन्छ, त्यहाँ गर्न चाहनुहुन्छ, अर्काको परिवेशमा सकिँदैन। हामीले यहाँ त बिर्सिरहेको छौँ। यो परम्परालाई गर्न मिल्ने सक्ने चिजमा चाहिँ ट्रान्सफर्मेसन अथवा चाहिँ पुस्तान्तरण गर्नुपर्ने नहुँदाखेरि चाहिँ यो विलुप्त हुन्छ जस्तो लाग्दैन हजुरलाई?
हजुरले भने जस्तो श्रीमष्टो हाम्रो पुनर्जागरणै हो, ज्ञानको, अध्यात्मको, तन्त्रको, साधनाको, सिद्ध परम्पराको। यो पुनर्जागरणमा हामीले कतिलाई जोड्न सक्छौँ, यो भोलिको कुरा हो। हजुरले भने जस्तो हाम्रो सभ्यता, हाम्रो परम्परा श्रुति परम्परामा आधारित छ, सुन्दै आइएको हो। हामीले कतिपय कुराहरू हामीले ट्रान्सफर गर्दाखेरि त्यसको शक्ति क्षीण भएर जान्छ, त्यसैले पनि रोकिएको हुन्छ। तर त्यो भन्दैमा साधना गर्ने मानिसहरू यत्रतत्र सर्वत्र हुनुहुन्छ। त्यो साधना, त्यो साक्षात अलौकिक अनुभवले यसलाई जीवन्त राखेको छ र यसको सुन्दरता, यसको ब्युटी नै यही हो।
हजुर डाक्टर साहब, अब हजुरसँगको लामो कुराकानीमा चाहिँ हामी अब हजुरले सेयर गर्न मिल्ने कुराहरू सबै सेयर भयो, अब निषेधित क्षेत्रहरूमा पुग्दै रहेछौँ, त्यो हजुरले सेयर गरिबक्सिन्न। त्यो हुनाले अब आजको यो हजुरको व्यस्तताको दिनमा, आज शनिबारको दिन पनि हजुरले हामीलाई टाइम बक्सेर फेरि सवारी भयो। यो कार्यक्रमको लागि चाहिँ हामी धेरै अनुग्रहित छौँ र धेरै चिजहरू सेयर गर्ने मौका पाउनुभयो। आदरणीय दर्शकवृन्दहरूले यसलाई हामीलाई फिडब्याक पठाउनुहुन्छ र हामी फेरि हजुरसँग अर्को सिरिजमा फेरि आउँछौँ। आजको यो कार्यक्रममा हजुर सवारी भयो, धेरै धेरै धन्यवाद हजुर।
धेरै धन्यवाद। मसँग भएको थोरै ज्ञानलाई यहाँले विस्तृत रूपमा बाहिर ल्याउने प्रयास जुन गर्नुभयो, यो अत्यन्तै क्षण, यो सानो कणको रूपमा रहेको मसँग भएको विषय, विचार, ज्ञान मैले यहाँ मार्फत बाहिर ल्याउने जुन मौका अवसर प्राप्त गर्नुभयो त्यसको लागि आभारी छु।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।